हेलो एभ्रिवान, यो भिडियोमा हामी 2081 को बोर्ड इक्जाममा सोधिएको एबनर्मल साइकोलोजीको सबै क्वेसन अटेम्प्ट गर्छौँ। यो चाहिँ हाम्रो क्वेसन छ। फर्स्टमा क्वेसन सोधेको छ लङ क्वेसन एन्सरमा, which method of assessment of abnormal behaviour is better र वाइ भनेको छ है। भनेपछि हामीले सुरुमा त सबै नै लेख्नु पऱ्यो असेसमेन्ट मेथडहरू, अनि लास्टमा एउटालाई किन भनेर हामीले एक्सप्लेन गर्छौँ। सो हामीसँग असेसमेन्ट मेथड 7वटा छ, हामी सबै एक्सप्लेन गर्छौँ। र यसमा चाहिँ के छ भने यो केस हिस्ट्री भनेर छुट्टै पनि सोधेको छ, एमएससी छुट्टै पनि सोधेको छ, र यो कल्चरल फर्मुलेसन इन्टरभ्यू भनेर पनि छुट्टै सोधेको छ क्वेसनले। सो हामी सबैलाई डिफाइन गर्छौँ है यो भिडियोमा, र लास्टमा why which is better भनेर पनि लेख्छौँ। फर्स्टमा चाहिँ हाम्रो केस हिस्ट्रीबाट सुरु गर्छौँ हामी। केस हिस्ट्री भनेको it is a comprehensive collection of information about individuals background including medical, developmental, educational, social and family history भनेको छ। यो चाहिँ हस्पिटल पोस्टिङ भयो भने चाहिँ हामीलाई यस्तो पेपर दिन्छ क्या। यो चाहिँ हस्पिटल पोस्टिङ हुँदाखेरिको यो पेपर हो हामीलाई दिएको। यो हामीसँग एउटा दुईवटा तिन पेज छ होइन, म यसको थोरै मात्र भन्छु, त्यसपछि हामी क्वेसनमै ब्याक हुन्छौँ। सुरुमा हामी केस हिस्ट्री लिँदाखेरि हामीले बायोडाटा लिन्छौँ, जसमा पेसेन्टको नाम, एज, सेक्सहरू सोध्छौँ हामीले। सोर्स अफ रिफरल, अब कसरी आउनुभयो, उहाँलाई आफै आउनु भएको हो कि अरू कसैले लिएर आएछ त्यो सोध्छौँ। प्रेजेन्टिङ इलनेस भनेको चिफ कम्प्लेन चाहिँ के लिएर आउनु भएको छ उहाँले। हिस्ट्री अफ प्रेजेन्टिङ, अब यहाँ दुईवटा वर्ड चाहिँ हामीले याद गरौँ है, एचओपिआई र अर्को टिडिआई। एचओपिआई भनेको हिस्ट्री अफ प्रेजेन्टिङ इलनेस, इलनेसको हिस्ट्री के छ, र अर्को टिडिआई भनेको टोटल ड्युरेसन अफ इलनेस, कति समयदेखि चाहिँ त्यो समस्याबाट उहाँ चाहिँ गइरहनु भएको छ भनेर सोध्नु पऱ्यो। अर्को हाम्रो प्रिसिपिटेटिङ फ्याक्टर भनेको छ। प्रिसिपिटेटिङ फ्याक्टर भनेको चाहिँ कुन फ्याक्टरले गर्दाखेरि चाहिँ उहाँको इलनेस अथवा उहाँको त्यो कन्डिसनलाई चाहिँ ट्रिगर गरिरहन्छ भनेर हामी प्रिसिपिटेटिङ फ्याक्टरमा सोध्छौँ। त्यसपछि हामी पास्ट हिस्ट्रीमा उहाँको फ्यामिली हिस्ट्री, पर्सनल हिस्ट्री र उहाँको प्रिमर्बिड पर्सनालिटी पनि सोध्छौँ। प्रिमर्बिड पर्सनालिटी भनेको चाहिँ त्यो कन्डिसन अथवा इलनेस हुनुभन्दा अगाडि उहाँको पर्सनालिटी कस्तो थियो र त्यो कन्डिसन वा इलनेस पछाडिको उहाँको पर्सनालिटी कस्तो थियो भनेर हामी बुझ्छौँ। यो अगाडिको कन्डिसन बुझ्नलाई प्रिमर्बिड पर्सनालिटी भनिन्छ र यो चाहिँ उहाँलाई सोध्ने होइन, उहाँलाई जसले लिएर आउनु भएको छ उहाँलाई सोध्नु पर्यो अथवा उहाँको प्यारेन्ट्स अथवा गार्जियन्सहरूलाई सोध्नु पर्यो है प्रिमर्बिड पर्सनालिटीको बारेमा जान्नलाई चाहिँ। अब त्यसपछि हामीसँग हुन्छ मेन्टल स्ट्याटस इक्जामिनेसन। यो अहिले एकछिनमा तल म पुरै डिस्क्राइब गर्छु। अब यति भनिसक्दाखेरि which is better method of एसेसमेन्टमा चाहिँ केस हिस्ट्री भन्न चाहन्छु म चाहिँ। अब वाइ भन्दाखेरि केस हिस्ट्रीभित्र नै मेन्टल स्ट्याटस इक्जामिनेसन नि हुँदो रहेछ, हामीसँग सबै डेटा नि हुँदो रहेछ, हामीसँग हिस्ट्री, फ्यामिली हिस्ट्री पनि हुँदो रहेछ, भनेपछि सबै हुने कारणले गर्दा म चाहिँ case history is a better way of assessment भन्छु। अब केस हिस्ट्रीको माथिको त्यो तिनवटा पेजलाई मैले समराइज गरेर यतिमा लेखिदिएको छु, जसमा data identification, presenting complaint, personal history, family history, medical history, social history, personality, mental status examination, assessment tool र समरी एन्ड प्लान चाहिँ हामी केस हिस्ट्रीमा हुन्छौँ। अब सेकेन्ड मेथड अफ असेसमेन्टमा जाउँ। अब हामी सेकेन्ड मेथड हामीसँग कुन छ? Psychological test. Psychological टेस्टले हाम्रो cognitive ability, personality trait, emotional स्टेटहरू हामी इक्जामिन गर्छौँ, जसमा intelligent test, personality test, depression, anxiety test छ हामीसँग। पर्सनालिटी टेस्टमा जाउँ हामी। पर्सनालिटी टेस्टमा एउटा बिग फाइभ टेस्ट भनिन्छ कि यो बिग फाइभ टेस्ट सम्झिनलाई चाहिँ हामीले ओसन भनेर सम्झिन्छौँ। ओसन भनेर, ओसनमा चाहिँ ओबाट चाहिँ ओपननेस, सीबाट कन्साइन्ससनेस, ईबाट एक्स्ट्राभर्जन, एबाट अग्रिएबलनेस र एनबाट न्युरोटिसिजम, यति चाहिँ हामीले इक्जामिन गर्छौँ। त्यस्तै डिप्रेसन एन्जाइटी टेस्टहरूको लागि हामीसँग बेक डिप्रेसन इन्भेन्ट्री र बेक एन्जाइटी इन्भेन्ट्री छ। फोर्थ मेथड अफ एसेसमेन्टमा पुग्यो हामी, साइकोफिजियोलोजिकल एसेसमेन्ट। यसमा चाहिँ हामीले के गर्छौँ भने फिजियोलोजिकल रेस्पोन्सेसहरूलाई हामीले हेर्छौँ, जसले चाहिँ साइकोलोजिकल स्टेटलाई रिफ्लेक्ट गरिरहेको छ। जस्तै explores the connection between mind and body, जस्तै हामीले इइजी युज गर्छौँ, इलेक्ट्रोइन्सेफालोग्राम भन्छ यसलाई, जसले चाहिँ ब्रेनको एक्टिभिटीलाई मेजर गर्छ। इसिजी छ, इलेक्ट्रोकार्डियोग्राम, जसले चाहिँ हार्टको एक्टिभिटीलाई मेजर गर्छ। र हामीसँग एफएमआरआई छ, फङ्सनल म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनिन्छ, यसले पनि ब्रेन एक्टिभिटी नै मेजर गर्छ by detecting changes in blood flow in the brain है। त्यसपछि फिफ्थ मेथड अफ एसेसमेन्ट हामीसँग छ बिहेभियरल असेसमेन्ट। यो भनेको चाहिँ एबिसी मोडलमा काम गर्छ यो। अब एबिसी भनेको ए भनेको एन्टिसिडेन्ट, बी बिहेभियर र सी कन्सिक्वेन्सेस। अब जस्तै कुनै पनि बिहेभियर हुनुभन्दा अगाडि चाहिँ हामी एन्टिसिडेन्ट भन्छौँ, यो बिचको चाहिँ के हो, त्यो बिहेभियर भयो। र बिहेभियर भइसकेपछि यदि त्यो रिइन्फोर्समेन्ट र पनिसमेन्टमा जान्छ, यदि रिइन्फोर्स भयो त्यो बिहेभियर भने त्यो लुपमा जान्छ र रिपिट हुन्छ, यदि पनिसमेन्ट भयो त्यो बिहेभियरको भने चाहिँ त्यो लुप ब्रेक हुन्छ र त्यो रिपिट हुँदैन। अब हामी यसको इक्जाम्पल हेरौँ। एन्टिसिडेन्टमा a student is asked to solve a difficult math problem. यो एन्टिसिडेन्ट भयो, बिहेभियर देखिसकेको छैन। बिहेभियरमा चाहिँ उसले के गर्यो, throws the pencil and refuses to answer, यो बिहेभियर भयो। र कन्सिक्वेन्सेस के भयो, teacher scolds the student and the student avoids math task in future. यो हाम्रो कन्सिक्वेन्सेस भयो एबिसी मोडलमा। अब हाम्रो सिक्स मेथड अफ एसेसमेन्ट भनेको क्लिनिकल इन्टरभ्यू छ। क्लिनिकल इन्टरभ्यूमा चाहिँ तिनवटा तरिकाको इन्टरभ्यू लिन्छौँ हामीले। एउटा चाहिँ हामीसँग स्ट्रक्चर्ड इन्टरभ्यू, अर्को सेमी स्ट्रक्चर्ड इन्टरभ्यू र अर्को चाहिँ अनस्ट्रक्चर्ड इन्टरभ्यू। अब यसको मिनिङमा जाँदा स्ट्रक्चर्ड इन्टरभ्यू भनेको चाहिँ एकदम प्रोफेसनल खालको क्वेसनहरू हामी सोध्छौँ, मोस्टली डायग्नोसिस गर्ने बेलामा। सेमी स्ट्रक्चर्ड भनेको चाहिँ मिक्स्ड हुन्छ, प्रोफेसनल क्वेसन पनि हुन्छ र ऱ्यापो बिल्डिङलाई नै हुन्छ। अनस्ट्रक्चर्ड भनेको चाहिँ एकदम फ्री स्टाइल। यो चाहिँ कहिले गरिन्छ त? अब यो हाम्रो अनस्ट्रक्चर्ड इन्टरभ्यू चाहिँ कहिले गरिन्छ भने जब पेसेन्टसँग हाम्रो ऱ्यापो बिल्ड भइसकेको छैन र पेसेन्ट चाहिँ हामीसँग बोल्नलाई अलिक अप्ठ्यारो मानिरहेछ भने चाहिँ त्यो बेलामा हामी अनस्ट्रक्चर्ड इन्टरभ्यू लिन्छौँ, जहाँ चाहिँ हामी डाइरेक्ट क्वेसनमा जानुभन्दा त्यसको वरिपरिको अलिकता काम गराउनको लागि पेसेन्टलाई चाहिँ हामी वरिपरिको क्वेसनहरू सोध्छौँ, फ्री स्टाइल हुन्छ। अलिक बढी ऱ्यापो बिल्ड भइसकेपछि हामी त्यसपछि सेमी स्ट्रक्चरमा जान्छौँ, बिस्तारै क्वेसनतिर जान्छौँ र पछि भएपछि चाहिँ हामी स्ट्रक्चर्ड इन्टरभ्यू लिन्छौँ डायग्नोसिसहरूको लागि हेल्प गर्नलाई। अब हामीसँग सेभेन्थ नम्बरमा भएको एसेसमेन्ट टेक्निक छ। यो क्वेसन चाहिँ आफैमा छुट्टै पनि सोधेको छ है 10 मार्क्समा। अब कल्चरल फर्मुलेसन इन्टरभ्यू भनेको चाहिँ के हो भने यसले चाहिँ सिम्टमलाई कल्चर र त्यसको कपिङ मेकानिजमको थ्रुबाट हेर्छ। जस्तै पर्पस भनेको understand the illness from the context of a culture. कल्चरले त्यो इलनेस वा त्यो डिस्ट्रेसको कजलाई चाहिँ कसरी हेर्छ भनेर हेर्छौँ। आइडेन्टिफाई कल्चरली मिनिङफुल इन्टरभेन्सन, अर्को avoid misdiagnosis due to cultural differences. अब जस्तै इक्जाम्पल एउटा हेरौँ है। जस्तै नेप्लिज कन्टेक्स्टमा डेड एन्सेस्टरलाई सपनामा देखिरहेको छ भने अब हामी त्यसलाई कसरी हेर्छ त? त्यो कल्चरले त्यसलाई एबनर्मल भन्छ कि त्यसलाई नर्मल भन्छ कि अब त्यसको पूजा लाउन थाल्छ एन्सेस्टरको लागि कि के गर्छ त डेड एन्सेस्टरको लागि? त्यो चाहिँ कल्चरको लेन्सले कसरी हेर्छ भनेर यसले डिफाइन गर्छ। अब कसरी गरिन्छ यो, how it is done भनेर हेरौँ। Cultural definition of a problem, त्यो प्रब्लमलाई कसरी डिफाइन गर्छ, त्यो एबनर्मल हो कि त्यो नर्मल हो कि भनेर चाहिँ कल्चरले कसरी डिफाइन गर्छ हामी हेर्छौँ। Cultural perception of cause, context and support, अब त्यसको कज के हो, कल्चरले कसरी डिफाइन गर्छ यो यसमा आयो। अर्को cultural factor affecting self coping and past seeking, अब पहिला त्यो समस्या हुँदा, कुनै पनि समस्या हुँदा त्यसलाई चाहिँ कल्चरले कसरी सल्भ गर्न खोजेको थियो आफ्नो रिसोर्सेसहरू युज गरेर भनेर हामी यसमा हेर्छौँ। जस्तै कसैले धामी झाँक्रीकोमा लान सक्छ, त्यो चाहिँ के भयो, कल्चरल कोपिङ मेकानिजम हुनसक्छ। Cultural factors affecting current health seeking भनेको छ। अहिले चाहिँ हेल्थ सिकिङमा चाहिँ कल्चरले कसरी रोल खेलिरहेको छ भनेर हामी हेर्छौँ है। अब लास्टमा सबैभन्दा इम्पोर्टेन्ट भिडियो, यो भिडियोको सबैभन्दा इम्पोर्टेन्ट मेन्टल स्ट्याटस इक्जामिनेसन, यो पनि असेसमेन्ट टेक्निक नै हो। यसमा चाहिँ हामीसँग 8वटा कम्पोनेन्ट छ। 8वटा कम्पोनेन्टमा के के छ हामीसँग? Appearance, speech, mood and affect, thought, perception, cognitive functioning, psychomotor activity र इन्साइट। अब इन्डिभिजुअली जान्छौँ है हामी, किनकि यो छुट्टै 15 मार्क्समा पनि सोधेको छ हाम्रो। ल इन्डिभिजुअली जाउँ यो भित्र। अपियरेन्स, अब यसको चाहिँ म जस्तै हाम्रो हिस्ट्री लिँदाखेरि हस्पिटलमा कस्तो हुन्छ त्यही अनुसारले भन्छु है त। अपियरेन्स भनेको you see a patient अनि how do they look through your lens, आफूले हेर्दा कस्तो देखिन्छ, ग्रुमिङ कस्तो छ, हाइजिन कस्तो छ, ड्रेस कस्तो छ, पोस्चर, ओभरअल फिजिकल अपियरेन्स कस्तो छ, हामी त्यो लेख्छौँ यसमा। तर यसमा चाहिँ अलिकता जस्तै थिन छ पेसेन्ट चाहिँ दुब्लो पातलो छ भने हामी थिन लेख्न मिल्दैन के, हामीले के लेख्छौँ, एक्टोमर्फिक मेल भनेर लेख्छौँ है। त्यस्तै मस्कुलर बिल्ड छ भने मेजोमर्फिक भनेर लेख्छौँ। त्यसरी टर्म्सहरू हुन्छ यसमा। अरू वेल ग्रुम्ड, अब पेसेन्टलाई हेरेको छ एकदमै लुगा मिलाएर लाएको छ, पुरै ग्रुम भएर आएको छ भने त्यो वेल ग्रुम्ड हुन्छ। कुनै कुनै पेसेन्टले अब लुगाहरू एकदम कलरफुल लगाएको हुनसक्छ, अननेचुरल्ली कलरफुल लगाएको हुनसक्छ, वा उसले लगाउँदाखेरि चाहिँ जाडोको सिजन छ तर गर्मीको लुगा लगाएको हुनसक्छ, वा गर्मीको सिजन छ जाडोको लुगा लगाएको हुनसक्छ, होइन, एक्सट्रिममा गएर हो। अब त्योहरू चाहिँ अपियरेन्समा लेख्छौँ क्या हामी। अब अर्को अभोइड्स आई कन्ट्याक्ट है, यो अपियरेन्समा यो सबै कुराहरू हामी लेख्छौँ। अब स्पिच, पेसेन्टले बोलिरहँदा उसको भोल्युम कस्तो छ स्पिचको, उसको टोन, फ्लुएन्सी, क्ल्यारिटी कस्तो छ, कोहरेन्स कस्तो छ, दुईवटा सेन्टेन्स बोलेको छ, एउटा दुईवटा, यो दुईवटा सेन्टेन्स बिचमा रिलेसन छ कि छैन भनेर हामीले यो स्पिचमा हेर्छौँ। जस्तै a client speaks rapidly, loudly, jumping from topic to topic which may indicate mania भनेको छ। मे भन्ने वर्ड छुटाउनु भएन है, मे यही एउटा कुराले मात्र हामीले यही डायग्नोसिस गर्न मिल्दैन, तर हामीले यो सबै लेख्छौँ। अब mood and affect, so what is mood and what is affect बुझौँ है त। मुड भनेको चाहिँ के हो भने लङ टर्म सस्टेन्ड इमोसन के, over long period of time, long period of टाइमको इमोसनलाई मुड भन्छौँ हामी। अफेक्ट भनेको चाहिँ के हो भनेदेखि अब्जर्भेबल इमोसनल एक्सप्रेसन, जसको रेन्ज हुन्छ, इन्टेन्सिटी हुन्छ है। अब इक्जाम्पल, पेसेन्टलाई हामीले स्याड देख्यौँ भने त्यो अफेक्ट भयो भने how are you feeling भनेर उसले चाहिँ I have been feeling quite depressed for over a month भन्यो भने त्यो फेरि मुड हुन सक्यो। अब थट प्रोसेस र थट कन्टेन्टमा जाऊँ। त्योभन्दा अगाडि एउटा डायलग छ, कभी कभी लगता है अपुनिच भगवान है भन्ने एउटा डायलग छ कि यो डायलग चाहिँ मैले यहाँ किन लेखेको भनेदेखि डिल्युजन अफ ग्रान्डियोस बुझाउन के, डिल्युजन अफ ग्रान्डियोस भनेर बुझाउनलाई। डिल्युजन अफ ग्रान्डियोसले चाहिँ के गर्छ भनेदेखि यो कहाँनिर आउँछ भने थर्ड कन्टेन्टभित्र आउँछ क्या हाम्रो, जहाँ चाहिँ डिल्युजन हुन्छ। अब डिल्युजन भनेको के हो हेरौँ है। False belief despite evidence, evidence हुँदा हुँदै पनि एकदम फल्स बिलिफ छ भने त्यो चेन्जै गर्न गाह्रो हुन्छ, त्यसलाई हामी डिल्युजन भन्छौँ। त्यो चेक गर्न हामी यो थट प्रोसेसमा हेर्छौँ। थट चाहिँ एकदम कोहरेन्स छैन, फ्लो छैन भने त्यसको थट प्रोसेस भनिन्छ, लजिकल नहुन सक्छ, गोल डिरेक्टेड नहुन सक्छ, त्यो हामी थट प्रोसेसमा राख्छौँ। अब यो डिल्युजनको बारेमा थोरै बुझौँ है। डिल्युजन भनेको फल्स बिलिफ डिस्पाइट एभिडेन्स। अब यो कभी कभी लगता है अपुन इज भगवान, यो डिल्युजन अफ ग्रान्डियस हो क्या। त्यसमा चाहिँ अब उनीहरूलाई चाहिँ के लाग्छ भनेदेखि ए म एक दिनमै प्लेन बनाइदिन सक्छु वा एकदम एक्सट्रिम कुरा, ह्युमनली इम्पोसिबल कुराहरू चाहिँ उनीहरूको बिलिफ हुन्छ कि म चाहिँ 10 तलाबाट हाम फाल्यो भने पनि मर्दिनँ होइन, I'm God भन्ने खालको लाग्छ है। त्यस्तै डिल्युजन थुप्रै खालको हुन्छ, जस्तै डिल्युजन अफ पर्सिक्युसन हुनसक्छ, त्यो स्किजोफ्रेनियामा देखिरहेको हुन्छ भनेको मलाई कसैले मार्न खोजिरहेछ भनेर उनीहरूलाई लागिरहेको छ। त्यस्तै डिल्युजन अफ इरोटोमेनिया हुन्छ है, धेरै थरीको डिल्युजन हुन्छ। अब यो चाहिँ सबै हामी केमा चेक गर्छौँ, थर्ड कन्टेन्टमा चेक गर्छौँ है। अब हामी पर्सेप्सनमा जाऊँ। पर्सेप्सन चाहिँ कसरी चेक, पर्सेप्सन भनेको के हो भनेदेखि सेन्सरी एक्सपिरियन्सेसलाई चाहिँ कसरी उसले इन्टरप्रेट गरिरहेछ त्यसलाई हामी पर्सेप्सन भन्छौँ। अब पर्सेप्सनमा हामी हेलुसिनेसन भइरहेछ कि छैन चेक गर्छौँ, अर्को चाहिँ इल्युजन छ कि छैन भनेर चेक गर्छौँ। अब हेलुसिनेसन भनेको के हो भने perceiving things that are not present, illusion भनेको मिस पर्सिभिङ रियल स्टिमुलाई। नेपालीमा इक्जाम्पल दिन्छु, जस्तै हेलुसिनेसन भनेको जस्तै म बसिरहेको छु रुममा, मलाई चाहिँ लाग्यो स्नेक is coming, मेरो चाहिँ खुट्टाभरि स्नेकै स्नेक छ भन्यो भने त्यो के भयो, त्यो हेलुसिनेसन। केही पनि छैन, मलाई सर्प छ जस्तो लाग्यो भने त्यो हेलुसिनेसन। तर त्यहाँ चाहिँ एउटा डोरी छ अरे अनि मलाई चाहिँ सर्प जस्तो लाग्यो भने त्यो के हुन्छ, त्यो भनेको इल्युजन हुन्छ। भनेपछि केही पहिल्यै प्रेजेन्ट छ एक्सटर्नल कुरा जसलाई मैले झुकिएँ भने चाहिँ त्यसलाई हामी चाहिँ इल्युजन भन्छौँ। तर त्यहाँ एक्सटर्नल कुरा छँदै छैन तर पनि छ जस्तो लाग्यो भने त्यसलाई हेलुसिनेसन भन्छौँ है। हेलुसिनेसनको धेरैवटा टाइप हुन्छ, जस्तै अडिटरी हेलुसिनेसन। अडिटरी हेलुसिनेसन भनेको कसैले पनि बोलाएको छैन, मेरो नाम मलाई बोलाइरहेको जस्तो लाग्यो भने अडिटरी हेलुसिनेसन है। त्यस्तै मलाई चाहिँ मैले केही कुरा देखिरहेको छु जुन अरू कसैले देखिरहेको छैन भने त्यो भिजुअल हेलुसिनेसन हुनसक्छ। त्यस्तै टचवाला हेलुसिनेसन हुनसक्छ, टेस्टवाला हेलुसिनेसन, गस्ट्राट्री हेलुसिनेसनहरू हुनसक्छ है। अब यो सबै चाहिँ हामी के गर्छौँ यहाँनिर लेख्छौँ पर्सेप्सनभित्र। अब कग्निटिभ फङ्सनिङ चेक गर्दाखेरि पेसेन्टमा orientation, attention, memory, abstract thinking सबै हेर्छौँ है। अब ओरिएन्टेसन भनेको के हो, हस्पिटल पोस्टिङमा जाँदाखेरि कसरी गर्छौँ भनेदेखि date, time, place and person हेर्छौँ ओरिएन्टेसनमा। जस्तै तपाईँलाई कति बजिरहेको छ जस्तो लाग्छ भनेर सोध्ने होइन पेसेन्टलाई, वा यो बिहान हो कि दिउँसो हो कि बेलुका के लाग्छ तपाईँलाई भनेर सोध्ने। त्यो के भयो, हामीले ओरिएन्टेसन चेक गऱ्यौँ, के को टाइमको चेक गऱ्यौँ जुन चाहिँ डेटभित्रै राखौँ है हामीले। अर्को तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो, प्लेस भयो है। अब कोही कोहीले भन्नुहुन्छ म यो हस्पिटलमा छु भनेर, कोहीले म त रामेछापमा छु भनौँला, कसैले चाहिँ म अमेरिकामा छु भन्नुहुन्छ होला है, त्यो पनि टिप्छौँ हामीले। अर्को time, place and person, person जस्तै डक्टरलाई देखाएर उहाँलाई चिन्नुहुन्छ भन्ने, वा मैले सधैँ हेरिरहेको पेसेन्ट छ भने मलाई चिन्नुभयो भनेर सोध्ने, वा तपाईँको हिजो राति तपाईँलाई कुर्न को बस्नु भएको थियो चिन्नुहुन्छ भनेर सोध्यो, उहाँलाई देखाएर पर्सन सोध्न है। यो सबै केमा भयो, ओरिएन्टेसनमा भयो। त्यसपछि मेमोरी। अब मेमोरीको लागि हामी के गर्न सक्छौँ, कुनै पनि कुरा सम्झिनुहोस् है भनेर उहाँलाई सम्झिनु, म तपाईँलाई लास्टमा सोध्छु भन्ने होइन। जस्तै एउटा वर्ड दिएँ अरे हामीले, तपाईँ चाहिँ चक्लेट भन्ने वर्ड सम्झिनु अनि लास्टमा मलाई भन्नु ल भनेर भने, इन्टरभ्यू लियो, त्यसपछि मैले तपाईँलाई के सम्झेको थिएँ भन्नुहोस् त भने चक्लेट भन्यो, ठिक छ, मेमोरी है। अब त्यो अरू अरू पनि चेक गर्न सकिन्छ, तपाईँले तपाईँको फोन नम्बर, उहाँको पेसेन्टको फोन नम्बर तपाईँलाई याद छ भनेर सोध्न सक्नुहुन्छ मेमोरी चेक गर्न है। अटेन्सन, अब अटेन्सन कतिको दिनुभएको छ भनेर इजी इजी वर्डलाई चाहिँ मैले जे जे भन्छु त्यो रिपिट गर्नुहोस् भनेर फ्लाइ, क्राई यसरी रिपिट गर्न, स्पेलिङहरू भन्न लाउन सक्नुहुन्छ है। अब अर्को आउँछ साइकोमोटर एक्टिभिटी भनेको जस्तै एकदमै स्लोली बोलिरहेछ भने मुभी जस्तै भने स्पिच स्लो भयो अनि मुभमेन्ट पनि एकदमै धेरै स्लो भइरहेछ, एकदम एक्सप्रेसनहरू पनि धेरै दिइरहेको छैन भन्दाखेरि भने चाहिँ साइकोमोटर रिटार्डेसन भएको हुनसक्छ। हामी फिजिकल मुभमेन्टहरू हेर्छौँ, रिटार्डेसन, जेस्चर, अनयुजुअल पोस्चरहरू हेर्छौँ है यसमा। ल लास्टमा एसेसमेन्टको इन्साइट। अब इन्साइट चाहिँ कसरी, इन्साइट भनेको चाहिँ awareness about one's own condition. अब कसरी सोध्ने, तपाईँलाई हस्पिटलमा किन ल्याएको तपाईँलाई थाहा छ भनेर सोध्ने हामीले। अब कोही कोहीले भन्नुहुन्छ मलाई थाहा छ, मलाई यस्तो समस्या छ, म एकदम धेरै रिसाउँछु, म धेरै आवेगमा आउँछु, त्यही भएर आएको भन्नुहुन्छ। कसैले मलाई केही भएकै छैन, मलाई किन ल्याएको हो, म कहिले जाने भनेर उहाँले भन्नुहुन्छ है। यदि त्यो थाहा रहेछ भने चाहिँ उहाँलाई इन्साइट प्रेजेन्ट हुन्छ, थाहा छैन भने चाहिँ इन्साइट एब्सेन्ट हुन्छ। यो चाहिँ हाम्रो फर्स्ट एसेसमेन्टवाला क्वेसन सक्यो।
Discuss the symptom and cause of OCD भनेको छ, अब्सेसन कम्पल्सिभ डिसअर्डर। यसको धेरैवटा मिथ्सहरू चाहिँ म बर्स्ट गर्नेवाला छु यो भिडियोमा है। जस्तै हामीलाई OCD is characterized by obsession, compulsion or both भनेको छ कि एउटा मात्र हुन पनि पायो। अब्सेसन मात्र भयो भने पनि त्यसलाई ओसिडी भन्छ, कम्पल्सन मात्र भयो भने पनि त्यसलाई ओसिडी भन्छ र बोथ दुइटै भयो भने पनि ओसिडी नै भनिन्छ है। Causing distress or impairment, only one is also possible, मैले यहाँ लेखेको छु है। अब एउटा कुरा हेरौँ है, अब्सेसन भनेको के हो डिफाइन गरौँ, कम्पल्सन भनेको के हो डिफाइन गरौँ। अब्सेसन भनेको चाहिँ recurrent intrusive thought, urges or images हो। अब यहाँ सबैभन्दा बढी झुकिन्छ, हामीलाई चाहिँ अर्ज मात्र हो भन्ने लाग्छ कि एउटा इमेज दिमागमा आएको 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 छ भने त्यसलाई पनि ओसिडी हुनसक्छ है। अरू पनि हामी क्राइटेरियाहरू चाहिँ हुन सक्दो रहेछ। एउटै थट आइरहेको छ आइरहेको छ आइरहेको छ भने पनि त्यसलाई हामीले के भन्न सक्छौँ, ओसिडी हुन सक्छ। सेकेन्डमा कम्पल्सन भनेको repetitive behaviour or mental act aimed at reducing the distress or preventing feared event है। अब्सेसन हुन्छ, अब्सेसनलाई चाहिँ कन्ट्रोल गर्न वा यसको चाहिँ अब्सेसनलाई चाहिँ रिलिफ गर्न, त्यो डिस्ट्रेसबाट प्रिभेन्ट हुन गर्ने एक्सन चाहिँ कम्पल्सन भयो कि। अब हामी अहिले तल इक्जाम्पल हेरेपछि सबै बुझ्छौँ है। जस्तै अब ओसिडी त्यसै भन्न मिलेन, टाइम कन्ज्युमिङ हुनु पऱ्यो, एक घन्टाभन्दा बढी चाहिँ एभ्री डे त्यसमा जानु पऱ्यो, अनि उसको डेली फङ्सनिङ सबैभन्दा इम्पोर्टेन्ट, डेली फङ्सनिङ चाहिँ एकदम असर गर्नु पऱ्यो, त्यसलाई बल्ल ओसिडी भनिन्छ है। जस्तै मैले धेरैजनाले सुनेको भनेको एकदम त्यो हात धुनेवालालाई ओसिडी भनेको, अनि अर्को रुम सफा गर्ने एकदम क्लिनलिनेस चाहिने वा बुकहरूलाई चाहिँ एकदम अर्डरमा मिलाएर राख्नेलाई ओसिडी भएको हो भनेर सोध्छ। त्यो होइन, त्यो दुईवटा तिनवटा कुरा मात्र सुनेर ओसिडी भन्न चाहिँ मिल्दैन कि। त्यो कसैलाई अर्डर मन परेको हुनसक्छ है, बुक कपी मिलाएर राख्नुपर्ने, कोठा सफा, त्यसलाई ओसिडी भन्न मिलेन। ओसिडी भएको त एकदम इम्पेयर्ड हुन्छ। म एउटा केस, मैले हेरेको केसको कुरा गर्छु, एकदम नजिकबाट देखेको पेसेन्ट, उहाँले चाहिँ दिनमा अराउन्ड झन्डै 200 चोटि हात धुनुहुन्थ्यो कि, धोको धोइ धोको धोइ उहाँको हात त धुँदा धुँदा यो कस्तो भन्नु त्यो छालाहरू सबै गएर त्यो भित्रको त्यो कस्तो एकदम डिस्टर्बिङ नै भइसकेको थियो उहाँको लाइफ इभेन्टहरू, उहाँ एकदम त्यो डेली लाइफ नै एकदम असर गरेको थियो कि। हो त्यो खालकोलाई चाहिँ हामी ओसिडी भन्छौँ। त्यो दुई तिनचोटि हात धोएर चाहिँ त्यसलाई हामी ओसिडी भन्दैनौँ। यो धेरै ठाउँमा मैले यसको मिसइन्फर्मेसन देखिरहेको हुन्छु, त्यही भएर मैले इलाबोरेट गरेँ है। डेली फङ्सनिङ अफेक्ट हुनुपर्छ है, डेली फङ्सनिङ एकदम अफेक्ट हुनुपर्छ र 1 आवरभन्दा बढी एभ्री डे हुनु पऱ्यो र इमेजेस पनि हुनसक्यो, थट्स पनि हुनसक्यो, अर्जेस पनि हुनसक्यो। यो दुइटामा अब्सेसन र कम्पल्सनमा एउटा मात्र पनि हुनसक्यो है, त्यो सबै ओसिडी भयो। अब कजेस अफ ओसिडीमा जाउँ, पहिला हामी बायोलोजिकल फ्याक्टरको फर्स्टमा कुरा गरौँ, जसमा चाहिँ जेनेटिक फ्याक्टर छ। जेनेटिक फ्याक्टर ट्विन स्टडीले चाहिँ ओसिडीलाई चाहिँ क्यारी गरेको देखिन्छ है, सबै केसेसमा होइन, प्रिडिस्पोजिसन टु ओसिडीलाई चाहिँ बढाउँछ ओसिडी हुने चान्स, जुन हामी जेनेटिक फ्याक्टरमा कुरा गर्छौँ। त्यसपछि न्युरो एनाटोमिकल फ्याक्टरमा के छ भनेदेखि high activity in the frontal cortex and limbic area है, यसले चाहिँ एक्सेसिभ वरी, इरर डिटेक्सन देखाउँछ र बेसल ग्याङ्ग्लियामा हाइपर एक्टिभिटी हुँदा contributes to repetitive behaviour and compulsion भनेर लेखेको छ। अर्को न्युरोकेमिकल फ्याक्टर, अर्को रिजन छ हाम्रो कजेसको, सेरोटोनिन डिसरेगुलेसन, त्यस कारणले हामीले एसएसआरआई दिन्छौँ। एसएसआरआई भनेको चाहिँ के हो भनेदेखि यो मेडिकेसन हो जसलाई चाहिँ हामी सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर भन्छौँ। एसएसआरआईहरूले चाहिँ ट्रिट गरिन्छ ओसिडीलाई। यसमा चाहिँ बिहेभियरल थेरापीहरू पनि युज गरिन्छ है। अब psychological factor for the cause of OCD हेरौँ। यसमा बिहेभियरल छ। बिहेभियरलमा चाहिँ अब कस्तो छ भनेदेखि कम्पल्सन रिड्युसेस एन्जाइटी, माथिपट्टि के छ हामीसँग अब्सेसन छ, कम्पल्सन चाहिँ उसले गर्यो भने एन्जाइटी घट्छ, त्यस कारणले एउटा लुपमा जान्छ क्या, त्यसलाई चाहिँ टु फ्याक्टर थ्योरी भन्छौँ। Anxiety is paired with neutral stimulus, त्यो भनेको के हो क्लासिकल कन्डिसनिङ है, डर्टी ह्यान्ड एन्जाइटी हुन्छ, डर्टी ह्यान्ड देख्यो एन्जाइटी हुन्छ। अब ओपेरेन्ट कन्डिसन चाहिँ के हुन्छ, उसले हात धोएपछि चाहिँ उसलाई के हुन्छ रिलिफ फिल हुन्छ, त्यो भनेको चाहिँ के भयो हाम्रो रिइन्फोर्समेन्ट भयो ओपेरेन्ट कन्डिसनिङ, अनि त्यो चाहिँ लुपमा जान्छ है। अब नेक्स्टमा जाउँ इन्भाइरोमेन्टल फ्याक्टर। यो चाहिँ रेयर केसेसमा, जस्तै हामी यसो याद गऱ्यौँ भने स्ट्रेसफुल लाइफ इभेन्ट है, कोभिडको टाइममा चाहिँ सेनिटाइजरको एकदमै धेरै युज गरेको देखियो, कोभिड सकिएपछि पनि एकदमै धेरै, अनि त्यो बेलामा चाहिँ ओसिडीको केसेसहरू पनि बढेको थियो। अब सबैलाई चाहिँ त्यो हुँदैन, त्यो स्ट्रेसफुल कन्डिसनले चाहिँ त्यसलाई चाहिँ कज गर्न सक्छ। जस्तै अब early experiences emphasizing strict rules, रेस्पोन्सिबिलिटीहरू छ। सिम्टम्स अफ ओसिडी अब हामी हेरौँ है। यसलाई चाहिँ मैले सम्झिने एउटा तरिका बनाएको छु कि एउटा हन्डा कार्स भनेर है। हन्डा कार्स चाहिँ कसरी सम्झिने भनेदेखि एच भनेको होर्डिङ है, यो अगाडि अगाडिको एउटा हो कि, त्यसपछि ओको एकछिन है, हन्डा कार्समा एच भनेको होर्डिङ भयो, त्यसपछि सीबाट कन्टामिनेसन, एबाट एग्रेसन, आरबाट रिलिजियस, एसबाट सेक्सुअल, अब अर्को एसबाट सोमेटिक, अर्को एसबाट सिमेट्री। यो चाहिँ सिम्टम्स अफ ओसिडी है, इक्जाममा हामीलाई सिम्टम्स सोधेको छ। अब होर्डिङ भनेको के हो, डिफिकल्टी डिस्कार्डिङ आइटम्स, कुनै पनि एउटा सामान राखेको राखे गर्ने, कलेक्ट गरेको गरे गरेको गरे गर्ने होर्डिङ है, यो सिम्टम्स हो ओसिडीको। कन्टामिनेसन, Fear of germs, dirt or illness हो। ह्यान्ड वासिङ, ह्यान्ड वासिङ त एउटा मात्र रहेछ क्या सिम्टम है, एउटा मात्र रहेछ, यस्तो अरू पनि हुने रहेछ। अब aggression, fear of harming self or other, यो थट आएको आइ गर्छ, आएको आइ आएको आइ आएको आइ गरिरहेछ भने त्यो पनि ओसिडी हुनसक्छ। रिलिजियस पनि हुनसक्छ, जसमा चाहिँ repeated praying or confession to avoid sin। मैले अघि पनि भनिहालेँ, यो यति धेरै रिपिट हुन्छ, यति धेरै रिपिट हुन्छ कि डेली फङ्सनिङ नै पुरै एकदम असर गरेर डेली फङ्सनिङलाई नै बिगारिदिन्छ है। अर्को sexual, repetitive intrusive sexual thoughts or images, मैले अघि भनेको थिएँ अर्ज इमेजेसहरू, यो सबै अब यो पनि ओसिडी। सोमेटिक र सिमेट्री, एकदम सिमेट्री खोज्ने। सोमेटिक भनेको obsessive focus on heartbeat or body odour, बडीको सेन्सेसनहरूसँग है। अब टाइप्स अफ कम्पल्सन छ हाम्रो, त्यसमा चाहिँ washing, checking, repeating action, ordering, mental रिचुअलहरू छ है। त्यस्तै गरी अब एडिसनल फिचर चाहिँ यसको time consuming more than 1 hour, मैले अघि भनिहालेँ। Interferes with daily functioning, insight varies, कसैलाई थाहा हुनसक्छ, इन्साइट हुनसक्छ, कसैलाई नहुनसक्छ। इमोसनली डिस्ट्रेस, लास्टमा समराइज गर्दा अब्सेसन भनेको अर्ज हो, थट कजिङ एन्जाइटी, कम्पल्सन भनेको चाहिँ behaviour done to reduce the anxiety। यो हाम्रो अर्को क्वेसन पनि सकियो। Describe the cases of ADHD भनेको छ अनि त्यसको सिम्टम है। एडिएचडीको केस भनेको छ कि यहाँ खासमा अब हामीले कज सोध्या भए हुन्थ्यो, केस त कहिले पनि सोध्दैन थियो है। यो टाइप रङ भयो कि के हो, अब केसेस नै लेख्नु पऱ्यो भने त अब 8 year old boy भनेर अब त्यो स्टोरी फर्ममा लेख्नु पऱ्यो, सफरिङ फ्रम एडिएचडी, उसमा चाहिँ यस्तो यस्तो सिम्टम देखिया छ होइन, उसले चाहिँ मेडिकेसन यो युज गरिरहेछ वा मेडिकेसन युज गरिरहेको छैन भने चाहिँ अब उसले त्यो ट्रिटमेन्टको लागि फ्यामिली थेरापी योहरू लेख्नुपर्छ। तर यो केसेस किन आयो मलाई I'm also still confuse है, कजेसहरू सोध्नुपर्ने हो। इलिस्ट्रेटेड सिम्टम, अब हामी एडिएचडीको बारेमा पढौँ है। एडिएचडी भनेको attention deficit hyper activity disorder, यसमा पनि अलिकति मिथ्सहरू छ है त, त्यो पनि हामी बर्स्ट गर्छौँ। It's a neuro developmental disorder characterized by persistent pattern of inattention and or hyper activity है। यसमा पनि एन्ड अर छ भनेको इनअटेन्सन मात्र पनि हुनसक्छ, हाइपर एक्टिभिटी इम्पल्सिभिटी मात्रै पनि हुनसक्छ, दुइटै पनि हुनसक्छ के एडिएचडी भनेको, यो बुझ्यो है। अब symptoms must be present before age 12 है, एकैचोटि एडल्टमा गएर चाहिँ देखिँदैन, यो चाहिँ बच्चामा एकचोटि देखिएको हुनु पर्यो। Occurs in two or more setting, यो दुई वा दुईभन्दा बढी सेटिङमा हुनु पऱ्यो, स्कुल होमहरूको। इम्पेयर्स, अब उसको एकाडेमिक, सोसल लाइफ, अकुपेसनल फङ्सनिङहरूमा पनि असर गरेको हुनु पऱ्यो है। अब हामीलाई सिम्टम सोधेको छ, हामी DSM-5 TR जान्छौँ, यो टेक्स्ट रिभिजन यो लेटेस्टवाला हो। इनअटेन्सनभित्रको सिम्टम्स हेरौँ है, जस्तै के हुनसक्छ, fails to give close attention to details, careless mistake एउटा, difficulty sustaining attention in task or play, does not follow instruction easily, distracted, forgetful in daily activity। अब यो कुरालाई चाहिँ केसँग झुकिनु भएन भने, जस्तै बच्चाले बिर्सिन सक्छ नर्मल्ली पनि, अब यो बिर्स्यो भनेर उसलाई एडिएचडी भन्न मिलेन है। जस्तै does not follow through on instruction, अब कुनै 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 बच्चाहरूले नमान्न सक्छ होइन, इन्स्ट्रक्सन फलो नगर्न सक्छ, बदमास हुनसक्छ, उसलाई अब सिधै यो इनअटेन्सन छ, एकदम अटेन्सन दिँदैन, उसलाई चाहिँ एडिएचडी छ भन्न मिल्दैन हामीले है, पुरै हिस्ट्री लिनुपर्छ। यो भनेको सिम्टम्स, यो देखिन सक्छ, यो देखिन्छ, यो देखिएको सबैमा हुन्छ भन्ने चाहिँ छैन। हाइपर एक्टिभिटीभित्र fidgets with hands or feet, यो हातखुट्टा एकदम नचाइराख्ने, हातखुट्टाहरू त्यो फालिराख्ने हुन्छ नि यो। Leave seat when expected to remain seated, सधैँ उभिनै रहेको हुन्छ भनिरहेको छ यहाँ। Runs or climbs excessively in inappropriate situation, talks excessively। अर्को छ हाम्रो इम्पल्सिभिटी, जसमा चाहिँ एन्सर्सहरू क्वेसन सकिनुभन्दा अगाडि दिने है, difficulty waiting for turn, interrupts or intrudes on अदर्सहरू, यिनीहरू चाहिँ हाम्रो एडिएचडीको भयो। त्यस्तै गरी अब एडिएचडीको हामीले यसमा अरू के छ कज, अब मैले केसेस त भनिहालेँ, यहाँ क्वेसनले दिएको त खासमा केसेस हो है, तर जेनरली कजहरू सोधिरहेको हुन्छ कि, त्यस कारणले अब कज पनि थोरै भन्छु म यसमा। सकेसम्म यस्तो कज र केसेसमा यस्तो झुक्यो भने यस्तो क्वेसन अभोइड गर्दा हुन्छ, हामीलाई चुजमा आउने हो। ब्रेन स्ट्रक्चरहरूमा यसमा कजको कुरा गरिरहेको छ है। अब मैले कजेसमा के के छ भने प्रिफ्रन्टल कर्टेक्समा चाहिँ स्मलर अर लेसर एक्टिभ हुन्छ प्रिफ्रन्टल कर्टेक्स, जसले गर्दा चाहिँ उनीहरूको poor planning, attention, impulse control हुनेमा समस्या आउँछ है। बेसल ग्याङ्ग्लिया एन्ड सेरेबेलममा differences that affect movement, timing, motivation, neuro ट्रान्समिटरको imbalance. अब यसमा म थोरै एउटा एकदम इन्ट्रेस्टिङ कुरा भन्छु है, जस्तै डोपामिन र नरएपिनेफ्रिन चाहिँ लोवर हुन्छ। अब एडिएचडी छ कसैलाई है, एडिएचडीमा दिने औषधि हामी जेनरल सेन्समा के बुझ्छौँ भने एडिएचडीमा त एकदम एक्टिभ हुन्छ, हामीले बुझ्ने जेनरली हाइपर एक्टिभ हुन्छ, एकदम हाइपर एक्टिभ हुन्छ। अब उनीहरूलाई ट्रिट गर्दा त उनीहरूलाई अलिकति लेस एक्टिभ बनाउनलाई त हामीले दिने औषधि त उल्टो हुनुपर्ने भनेर बुझ्छौँ नि त हामीले, तर होइन, एडिएचडीलाई ट्रिट गर्न दिने औषधि चाहिँ स्टिमुलेन्ट हुन्छ क्या। स्टिमुलेन्ट भने जेनरली जस्तै कफी स्टिमुलेन्ट भयो, जसले झन् एनर्जी बढाउने हो नि त, झन् एडिएचडी छ अनि केयर पनि स्टिमुलेन्ट दिने छ क्या। यो कसरी काम गर्छ एकदम कन्फ्युजिङ छ क्या। अब के हुन्छ भने जस्तै एडिएचडीमा चाहिँ प्रिफ्रन्टल कर्टेक्स अगाडिपट्टिको एरियामा, प्रिफ्रन्टल कर्टेक्स अगाडिपट्टिको एरियामा चाहिँ डोपामिन र नरएपिनेफ्रिन चाहिँ कम हुन्छ कि, हुनुपर्ने भन्दा कम हुन्छ। यो कम भएपछि उनीहरूलाई चाहिँ डोपामिन क्रेभ गर्नलाई चाहिँ त्यो के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको हुन्छ कि। अब स्टिमुलेन्ट दियो भने चाहिँ के हुन्छ, त्यो डोपामिन र नरएपिनेफ्रिन लेभलमा ल्याइदिन्छ। पहिला चाहिँ यति थियो अरे मानौँ होइन, एकछिनलाई इक्जाम्पल जस्तै हुनुपर्ने यति थियो अरे, तर हाम्रो कति छ अहिले यति छ। अब स्टिमुलेन्ट दियो भने चाहिँ के हुन्छ, त्यो लेभलमा आउँछ कि, अनि लेभलमा आएपछि डोपामिन क्रेभिङ चाहिँ घट्छ होइन। त्यस कारणले चाहिँ हामीले एडिएचडी भएकोलाई चाहिँ स्टिमुलेन्ट दिइरहेको हुन्छौँ। अब प्रिनेटल पेरिनेटल फ्याक्टरहरू पनि छ कजमा, जुन भनेको चाहिँ अब ड्युरिङ बर्थ स्मोकिङहरू पऱ्यो, ड्रिङ्किङ अल्कोहल है, प्रिमेच्योर बेबी, अनि lack of oxygen during birth, यसलाई हाइपोक्सिया भन्छ, जसलाई चाहिँ लेस अक्सिजन सप्लाई भनेर बुझ्छौँ है। अर्को टक्सिनहरू ड्युरिङ प्रेग्नेन्सी इन्भाइरोमेन्टल टक्सिन्सहरूले पनि हुनसक्छ। सो यो चाहिँ हाम्रो एडिएचडीको कज र सिम्टम्सको कुरा गऱ्यौँ हामीले है। नेक्स्ट क्वेसनमा जाऊँ। With suitable example describe types of substance related disorder भनेर सोधेको छ। Substance related disorder हामीसँग आठवटा छ है। आठवटामा सबैलाई हामी थोरै थोरै डिफाइन गरौँ, त्यसको इक्जाम्पलहरू पनि बुझौँ है त हामीले। एउटा छ डिप्रेसन रिलेटेड डिसअर्डर, अर्को sedative, hypnotic or anxiolytic related disorder, अर्को छ हामी स्टिमुलेन्ट रिलेटेड डिसअर्डर जुन अघि मैले माथि कुरा गरेँ है। त्यसपछि opiate related disorder, cannabis related disorder र हेलुसिनेसन रिलेटेड डिसअर्डर। यो छवटा छ हामीसँग। यिनीहरूको बारेमा चाहिँ एक्सप्लेन गर भनेको छ कि इक्जाममा। ल अब डिप्रेसन रिलेटेड डिसअर्डरमा कुरा गरौँ है। डिप्रेसेन्टले चाहिँ अब यसमा पनि त्यस्तै छ कि एकदम त्यो ट्विस्ट अफ वर्ड, हामी त्यो एकदम त्यो विरोधाभास भनिन्छ कि नेपालीमा, त्यस्तै खालको छ कि। डिप्रेसेन्ट भनेको चाहिँ त्यो खाएपछि चाहिँ एकदमै मान्छेलाई चाहिँ स्लो डाउन गराउने खालको डिप्रेसेन्ट। अब यसको इक्जाम्पल अल्कोहल छ क्या। अब अल्कोहल खाएपछि त मान्छे झन् बढी उफ्रिरहेको हुन्छ नि होइन। हामीले जेनरली देखेको झन् आवेगमा आउने, एकदम चिच्याउने, झगडा गर्ने देखिरहेको हुन्छौँ हामीले। रक्सी खाएर एकदम शान्त भएर बसेको एकदम कम देखिरहेको हुन्छौँ नि। यो डिप्रेसेन्ट भनेको चाहिँ बडीमा होइन क्या, यो ब्रेनमा हो। सो यसले के गर्छ भने सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ स्लो डाउन गर्छ क्या। स्पेसली भन्यो भने चाहिँ सेरेबेलम भन्ने पार्टमा क्या यसले चाहिँ स्लो डाउन गराउँछ अल्कोहलले। त्यही भएर यसलाई डिप्रेसेन्ट भन्छ है। डाउनर्स पनि भन्छ, डाउनर्स एट डस्क भन्ने एउटा गीत पनि थियो, सो डाउनर्स पनि भन्छ यसलाई। अब यसको producing relaxation and decrease alertness है। अब हार्म भनेको जजमेन्टमा इम्पेयरमेन्ट हुन्छ, मोटर कोअर्डिनेसनमा असर गर्छ, त्यही भएर के हुन्छ यो खासमा यस्तो हो कि सेरेबेलम अघि मैले जुन भने नि, सेरेबेलममा चाहिँ यसले स्लो डाउन गर्छ। सेरेबेलमको नर्मल फङ्सनिङ भनेको चाहिँ मोटर कोअर्डिनेसन हो है, हात खुट्टा चलाउने हो। अब सेरेबेलममा गएर असर परेपछि के हुन्छ, हात खुट्टा चलाउन समस्या हुन्छ, त्यही भएर रक्सी खाएर लडिन्छ, खुट्टाहरू हिँड्दाखेरि के अरे इम्ब्यालेन्स भएर। अर्को छ हाम्रो एडिक्सन अनि लिभर ड्यामेज, यो सबै अल्कोहलको इफेक्ट्सहरू, लिभर सिरोसिस हुन्छ है अल्कोहलले। अब हामी जाउँ sedative, hypnotic or anxiolytic related disorder. Sedative भनेको चाहिँ के हो भने प्रोड्युसेस कामिङ इफेक्ट, एकदम काम। अर्को छ हिप्नोटिक भनेको स्लिपलाई इन्ड्युस गर्छ, निन्द्रा लाग्ने। एन्जियोलाइटिक भनेको एन्जाइटी रिड्युस हुने। अब यसको इक्जाम्पल जस्तै बार्बिटुरेट्स फर इन्सोम्निया, एन्जाइटी, निन्द्रा नलागेपछि हामीलाई बार्बिटुरेट्स दिन्छ, त्यसले चाहिँ इन्ड्युसेस स्लिप, सो हिप्नोटिक भयो त्यो। बेन्जोडाइजिपिन जुनभित्र डाइजिपामहरू पऱ्यो, यसको असर चाहिँ सिएनएसलाई डिप्रेसन, अर्को भनेको मेमोरी इम्पेयरमेन्ट, डिपेन्डेन्स र विथड्रल सिजर। यो सबै भनेको चाहिँ के हो भनेदेखि यो कि त विदाउट प्रेसक्रिप्सन युज गर्दा वा ड्रग एब्युज गर्दाको साइड इफेक्ट्सहरू है यो चाहिँ। अब जम अर्को stimulant related disorder, substance that increase CNS activity. अघि चाहिँ हाम्रो के थियो, डिक्रिज सिएनएस एक्टिभिटी थियो, अब बल्ल हाम्रो स्टिमुलेन्ट भनेको इन्क्रिज, यसले के गर्दो रहेछ, सिएनएसको एक्टिभिटी बढाउँदो रहेछ, जुन चाहिँ हामी नर्मल्ली धेरैजनाले खाइरहेको हुन्छौँ, जस्तै क्याफिन, कफी खाइरहेको हुन्छौँ है, nicotine, cocaine, amphetamine, methamphetamine है। यो सबै चाहिँ के हुन्छ, यिनीहरूले एलर्टनेसको काम गर्छ, एडिक्सन हुनसक्छ, अग्रेसन, साइकोसिसहरू कज गर्न सक्छ एकदम बढी हुँदाखेरि साइकोसिस। यही साइकोसिस चाहिँ हामीले अर्को ठाउँमा पनि पढाएको थियौँ कि साइकोसिस हामीले कहाँ पढाएको थियौँ भने it's a hallmark of schizophrenia, स्किजोफ्रेनियाको हलमार्क हो। तर अब के भयो, सब्सटेन्स अब्युज भयो एकदम धेरै भने पनि साइकोसिस देखिँदो रहेछ। भनेपछि कस्तो इन्ट्रेस्टिङ भयो, साइकोसिस देखिने एउटा पेसेन्ट आयो, अब सिधै उसलाई स्किजोफ्रेनिया भन्न मिलेन, पहिला उसको हिस्ट्री लिनु पऱ्यो, उसको हिस्ट्रीमा पनि सब्सटेन्स अब्युजको हिस्ट्री लिनु पऱ्यो। त्यही भएर अघि हामीले केस हिस्ट्रीको कुरा गरेँ। सो हिस्ट्री लियो, उसको सब्सटेन्स अब्युजको भेट्यो भने सिधै स्किजोफ्रेनियामा नगएर उसले कहिलेबाट खाइरहेछ, कति भयो खाएको, उसले के खाइरहेछ भनेर हामी त्यतातिर जान्छौँ है। यो साइकोसिस यो पनि बुझ्यौँ हामीले। अब यसले के गर्छ? हार्म भनेको over stimulation of CNS, cardiovascular problem ल्याउन सक्छ यो कफीहरू बढी हुँदा, निकोटिन बढी हुँदा, कोकिन बढी हुँदा, इन्सोम्निया, एन्जाइटी, एडिक्सन त छँदैछ है यिनीहरूको एन्जाइटी, एडिक्सन। अर्को यो हाम्रो माथिको पनि यो बार्बिटुरेट्स, बेन्जिडाइजिपिनहरूको यिनीहरूको पनि हाम्रो के छ, एडिक्सनहरूको समस्या छ है। अर्को जाउँ अब हामी ओपिएट रिलेटेड डिसअर्डर, हाम्रो फोर्थ टाइप भयो। ओपिएट भनेको ओपियमबाट आएको। यसको इक्जाम्पल हामीले सुनिरहेको हुन्छौँ न्युजहरूतिर, हिरोइन, मर्फिन, कोडिनहरू है। यसले चाहिँ के गर्छ भने ओपिएटले चाहिँ पेन रिलिभ गर्छ क्या, एकदम धेरै पेन हुँदाखेरि युज हुने ड्रग्सहरू पनि यसैबाट बनाइरहेको हुन्छौँ हामीले। सो मर्फिन, हिरोइन, कोडिन, अक्सिकोडोनहरू यसको इक्जाम्पल भयो है, पेन रिलिभिङ ड्रग्सहरू यिनीहरू चाहिँ। अब अर्को छ हामीसँग क्यानाबिस रिलेटेड, त्यो हामीले मारिजुआना, हासिस भनेर सुनिरहेको हुन्छौँ, गाजाहरूको कुरा आयो यसमा चाहिँ। Cannabis related disorder, substance from cannabis sativa that alter perception and mood है, मुड र पर्सेप्सनलाई अल्टर गर्छ यसले, इम्पेयर, यसको हार्म मैले यहाँ लेखिसकेको छु। अब लास्टमा छ हाम्रो हेलुसिनेसन कजिङ, हेलुसिनोजन रिलेटेड डिसअर्डर। अब मैले अघि माथि भनेको थिएँ नि हेलुसिनेसन र के इल्युजनको कुरा गरेको थिएँ। अब त्यो चाहिँ यो ड्रग बढी हुँदाखेरि पनि हुन सक्ने रहेछ। एलएसडी, यसको फुल फर्म छ लाइसर्जिक एसिड डाइथाइलअमाइड है। अर्को सिलोसाइबिन छ, यो बढी हुँदाखेरि पनि हेलुसिनेजन रिलेटेड डिसअर्डर हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले सबै डिसअर्डर्सहरू पढ्दाखेरि नि, यो सेकेन्ड इयरको एब्नर्मल साइकोलोजीमा डिसअर्डर्सहरू पढ्दाखेरि त्यहाँनिर क्राइटेरिया भन्ने हुन्छ कि हामीले पढेको, त्यो क्राइटेरियामा चाहिँ एक ठाउँमा जहिले पनि के हुन्छ भने should not be induced by drugs भन्ने हुन्छ क्या, सबैमा हुन्छ। भनेपछि कुनै पनि साइकोलोजिकल प्रब्लम जस्तै हेलुसिनेसन, डिल्युजन, इल्युजन जुनै पनि प्रकारको होइन, एकदम मुड एलिभेटेड मुडहरू भएर आएको छ भने पहिला त्यो चाहिँ कुनै पनि ड्रग्सले गरेको हुनु हुँदैन भनेर बुझिन्छ क्या। त्यो पहिला इलिमिनेट गरेपछि बल्ल मात्र हामी इलनेसमा जान्छौँ है। त्यस कारणले गर्दाखेरि यो मैले दुई तिनचोटि भनिसकेँ। अब हेलुसिनेजन रिलेटेड डिसअर्डर पनि सक्यो। नेक्स्ट क्वेसनमा जाऊँ हामी। Differentiate between bulimia nervosa, binge eating र बिन्ज इटिङको चाहिँ क्राइटेरिया लेख्नु भनेको छ। यो चाहिँ हाम्रो फर्स्ट, यो 2081को फर्स्ट क्राइटेरियावाला क्वेसन, योभन्दा अगाडि अरूमा आएको छैन क्राइटेरिया है। बुलिमिया नर्भोसा वर्ड कहाँबाट आयो भने बाउस र लिमस भन्ने दुईवटा वर्ड, यो चाहिँ ग्रिकबाट आएको। बाउसको अर्थ हुन्छ अक्स र लिमसको अर्थ हुन्छ hunger of an ox. Hunger भनेको एनिमलको जति नै हङ्गर हुनेलाई चाहिँ बुलिमिया नर्भोसा भनिन्थ्यो। अब बुलिमिया नर्भोसाको मैले डेफिनेसन राखेको छु DSM-5 TRबाट। Characterize by recurrent episode of binge eating, सुरुमा के भएको छ, बिन्ज इटिङ भएको छ, followed by inappropriate compensatory mechanism. त्यो मेकानिजमभित्र के पर्न सक्छ भने धेरै एकदम बिन्ज इटिङ गर्यो, त्यसपछि vomiting, fasting, excessive exercise, prevented के अरे aimed at preventing weight gain है। यो चाहिँ हाम्रो डेफिनेसन भयो। अब इक्जाममा सोधेको हामीलाई के छ, पहिला हामी डिफाइन गऱ्यौँ, त्यसपछि डिफ्रेन्स लेख भनेको छ कि बिन्ज इटिङ डिसअर्डर र बुलिमिया नर्भोसाको। फर्स्टमा define recurrent episode of binge eating with loss of control, यो हाम्रो डिफाइन गऱ्यौँ है। यसमा चाहिँ के हुन्छ, with loss of control without compensatory behaviour. यसमा चाहिँ कम्पेन्सेटरी बिहेभियर जेनरली देखाइरहेको हुन्छ, यसमा कम्पेन्सेटरी बिहेभियर देखाउँदैन। कम्पेन्सेटरी बिहेभियर भनेको के हो, either vomiting or excessive exercise है, प्रिभेन्टिङ एट गेनिङ वेट है, यो पनि भयो। अब कम्पेन्सेटरी बिहेभियर चाहिँ दुई खालको हुन्छ भनेपछि यसले कम्पेन्सेटरी, यो चाहिँ के भयो, एकदम बिन्ज it गर्यो, त्यसपछि कम्पेन्सेटरी मेकानिजम, यो बिन्ज it गर्यो, नो कम्पेन्सेटरी मेकानिजम है। अब कम्पेन्सेटरी बिहेभियर दुई खालको हुँदो रहेछ क्या, एउटा चाहिँ पर्जिङ टाइप, अर्को नन पर्जिङ टाइप। जस्तै पर्जिङ भनेको चाहिँ के हो, जस्तै भमिटिङ भयो पर्जिङ टाइपमा। नन पर्जिङ टाइप भनेको चाहिँ के हो, फास्टिङ र एक्सेसिभ एक्सर्साइज, एक्सट्रिममा हुन्छ है, यो चाहिँ एक्सट्रिममा हुन्छ। एक्सर्साइज गरेर खाएर एक्सर्साइज गऱ्यो भने अब त्यसलाई चाहिँ हामी बुलिमिया नर्भोसा भन्न मिलेन है। यसमा चाहिँ कम्पेन्सेटरी बिहेभियर चाहिँ देखाउँदैन है। अर्को बडी इमेज कन्सर्नको कुरा छ, over evaluation of body shape may or may not have concern भनेको छ। अर्को छ क्लिनिकल साइन, यो सबैभन्दा एकदमै दामी कुरा चाहिँ यसमा छ कि रसल के अरे क्लिनिकल साइनभित्र रसल साइन, ल म बुझाउँछु है यो। जस्तै एउटा इमेजिन गरौँ है, एकजनालाई चाहिँ के रहेछ भनेदेखि बुलिमिया नर्भोसा, उसले एकदम धेरै बिन्ज it गर्यो है। बिन्ज गरेपछि उसले मानौँ पर्जिङ टाइपमा भमिट गरेर चाहिँ त्यो खाएको कुरालाई फाल्थ्यो अरे भने अब उसमा के हुन्छ, रसल साइन देखिन्छ। त्यो भनेको भमिट गर्नलाई चाहिँ औँला चाहिँ यो मुखबाट भित्र छिराउनु पर्यो। सुरु सुरुमा चाहिँ के हुन्छ भनेदेखि अलिकति औँला छिराउँदाखेरि भमिट हुन्छ, केही समयपछि चाहिँ यो घाँटीको मसल्सहरू चाहिँ कस्तो हुन्छ भने डिसेन्सिटाइज हुन्छ कि अब चाहिँ त्यो औँला छिराउँदा पनि भमिट आउँदैन। अब त्यो भमिट नआएपछि के हुन्छ, त्यो औँला अझै भित्र छिराउनुपर्छ, एकदम भित्र। त्यो भित्र छिराउँदाखेरि चाहिँ के हुन्छ भने हातको नकल्सहरू के यस्तो, यो मैले फिगर ल्याएको छु कि हातको नकल्सहरू चाहिँ के हुन्छ, ठोकिन्छ दाँतमा। दाँतमा ठोकिएपछि के हुन्छ, यता घाउ हुन्छ, यता घाउ हुन्छ। अर्को पनि छ मसँग फिगर, भमिट गर्न खोज्दाखेरि हात एकदम भित्र छिराउँदा, किन एकदम भित्र छिराउनु पऱ्यो? किनकि सुरु सुरुमा त डिसेन्सिटाइज, सुरु सुरुमा नजिक नजिक छिराएर भमिट गर्न खोज्दाखेरि त मसल्स डिसेन्सिटाइज भइसक्यो, एकदम भित्र छिराउँदाखेरि अब ठोकिएर यतापट्टि घाउ लाग्छ। यो घाउ, यो साइनलाई चाहिँ के भन्छ? नक्कल उन्ड। यो नक्कल उन्डलाई चाहिँ हामी एकदम त्यो फेमसली हामी के भनेर पढ्छौँ भने रसल साइन भनेर है। अर्को पनि हुन्छ क्लिनिकल साइन, जस्तै भमिट एकदम, अब यो चाहिँ पर्जिङ टाइपमा मात्र हुन्छ है, नन पर्जिङ टाइपमा एक्सर्साइज गर्नेवालामा त हुँदैन। अब अर्को भनेको भमिट, एकदम भमिट हुँदाखेरि चाहिँ के हुन्छ? डेन्टल कोरोजन, दाँतहरू चाहिँ अलिअलि पहेँलिन्छ कि, किनकि त्यो एसिड आउँछ नि त भित्र पेटबाट आउँदाखेरि त, अनि एसिडले गर्दा दाँतको डेन्टाइन, यो दाँतको चाहिँ इरोजन भएपछि अलिअलि पहेँलो हुन्छ। तर अब पहेँलो दाँत देख्न साथै वा हातमा यस्तो देख्न साथै अब सिधै एज्युम गर्न चाहिँ मिलेन, तर यसले हेल्प चाहिँ गर्छ है। अब हामी पुरै हिस्ट्री हेर्छौँ, एज ग्रुप हेर्छौँ, कुन एजको आएको छ, वेट कति छ, बिएमआई बडी मास इन्डेक्स कतिको छ होइन, त्यो सबै इमेजिन के अरे एक्जामिन गर्छौँ। अनि त्यो एक्जामिन गर्दा सबै मिलिरहेछ र त्यो सँगसँगै अब यो यिनीहरू पनि क्लिनिकल साइनहरू पनि मिलिरहेछ भने अनि बल्ल हामी डायग्नोसिसतिर जान्छौँ। यो क्लिनिकल साइन चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ कि, त्यही भएर रसल साइन यो पढ्यौँ हामीले। यतापट्टि युजली नन भन्ने छ। अब कन्सिक्वेन्सेसहरूमा चाहिँ यसको electrolyte imbalance, gastrointestinal issue, डिहाइड्रेसनहरू हुन्छ भने यता obesity, metabolic complication, guilt, shame, distress त यता पनि हुन्छ, यता पनि हुन्छ है। सो यो चाहिँ हामीले भर्खरै पढ्यौँ डिफ्रेन्स बिट्विन बुलिमिया नर्भोसा र बिन्ज इटिङ है। अब यसमा बिन्ज इटिङको क्राइटेरिया लेख्नु भनेको छ कि, यो क्राइटेरियाको बारेमा अब हामी थोरै कुरा गरौँ। बिन्ज इटिङको बारेमा के हुनु पर्यो? बिन्ज इटिङ हुँदा चाहिँ डिस्क्रिट पिरियड अफ टाइममा खानु पर्यो। अर्को ल्याक अफ कन्ट्रोल, कन्ट्रोल गर्न नसक्ने हुनु पर्यो एउटा है। 3 or more from the following, अब यो तलकोबाट 3 अर 3 भन्दा बढी है। यसलाई चाहिँ मैले यसरी सम्झाएको थिएँ, यसलाई चाहिँ मैले RULAD रुलादिया भनेर सम्झाएको थिएँ कि मैले खासमा, यो पछाडिको त अब युज हुँदैन, एकछिन है, रुलादिया भनेर सम्झेको थिएँ। अनि यसमा आरबाट चाहिँ हामी के सम्झिन्छौँ भनेदेखि यो ऱ्यापिडली एकदम धेरै धेरै छिटो छिटो खानु पऱ्यो। युबाट अनकम्फर्टेबली फुल, एकदम फुल हुने गरी खाने। एलबाट लार्ज अमाउन्टमा खाने एकैचोटि। एबाट अलोन इटिङ, यो चाहिँ गिल्ट सेमको कारणले हो, अलोन इटिङ एक्लै बसेर खान रुचाउने। अर्को डीबाट डिस्कस्टेड अर गिल्ट, चाहिँ यो रुलादियामा चाहिँ अब यो आइवाइएको त छैन, त्यही भएर यो यसरी निमोनिक्स बनाएको थिएँ मैले इक्जाममा सम्झिने गरी। यो पनि भयो हाम्रो। अझै अब तलको पनि अझै बाँकी छ, डिस्ट्रेस छ यहाँ हाम्रो। अर्को at least one in a week for 3 months, यो चाहिँ 3 महिनासम्म हुनु पऱ्यो है, at least one in week for 3 months। अर्को नो कम्पेन्सेटरी मेकानिजम, मैले अघि डिफ्रेन्समै भनिसकेँ, कम्पेन्सेटरी मेकानिजम चाहिँ केमा हुन्छ? बिन्ज इटिङमा, के अरे सरी, कम्पेन्सेटरी मेकानिजम चाहिँ बुलिमिया नर्भोसामा हुन्छ है। कम्पेन्सेटरी मेकानिजम दुईवटा खालको, purging type, non purging type. Purging भनेको भमिटिङ, नन पर्जिङ भनेको एक्सेसिभ एक्सर्साइज है। यो पनि हाम्रो सकियो। अर्को क्वेसनमा जाऊँ हामी। Describe a behavioral approach to treating anxiety disorder with suitable example। ल, एन्जाइटी डिसअर्डरलाई चाहिँ ट्रिट गर्नु पऱ्यो युजिङ बिहेभियरल अप्रोच। अब बिहेभियरल अप्रोचको बारेमा लेख्न त पहिला बिहेभियरल पर्सपेक्टिभको बारेमा जान्नु पऱ्यो। यो बिहेभियरल पर्सपेक्टिभ केमा थियो? यो पर्सपेक्टिभ्स इन साइकोलोजीमा सेकेन्ड इयर के सरी फर्स्ट इयरमा थियो है बिहेभियरल थेरापी। अब let's explain यसको बारेमा। बिहेभियरल थेरापी चाहिँ बिहेभियरलिजमबाट निस्किएको हो। Focuses on identifying maladaptive behavior and replacing with adaptive behavior using learning principle, classical conditioning, operant कन्डिसनिङहरू यहाँ पर्छ है। यो सबै यो बिहेभियरल पर्सपेक्टिभकै एक्सप्लेनेसन हो क्या। अब त्यसलाई थेरापीमा प्र्याक्टिकली युज गर्ने हो हामीले। Assumes dysfunctional behavior can be change by teaching new constructive behavior, यसको बिलिफ चाहिँ यो हो। अनि यो चाहिँ फोबियाजहरूमा एकदम काम गर्छ, बेड वेटिङहरूमा पनि काम गर्छ है। यो बिहेभियरल थेरापी युज गरेर फोबिया इन्ड्युस पनि गराएको छ। एउटा बच्चामा ऱ्याबिटको फियर, माउसको फियर, धेरैवटा एक्सपेरिमेन्ट गराएको छ यसमा रिपिटेडली। बटन्सको फियर पनि गराएको छ। यो चाहिँ ए लेभल्सको सिलेबसमा थियो, बटन्स या त्यो टाक हुन्छ नि, एउटा बच्चालाई टाकको फियर पनि गराएको छ कि, यो चाहिँ युजिङ बिहेभियरल थेरापी। अनि त्यो हटाएको पनि छ, फेरि टाकको फोबिया भएकोलाई हटाएको पनि छ। सो यो चाहिँ एकदम इफेक्टिभ हुन्छ बिहेभियरल थेरापी इन फोबियाज है त। अब हामी युज गरौँ यसलाई, एन्जाइटीलाई रिलिभ गर्नलाई हामी युज गरौँ है त। यो फर्स्टमा छ हामीसँग सिस्टमेटिक डिसेन्सिटाइजेसन। अब यो के हो भनेर बुझौँ है त। जस्तै बिस्तारै बिस्तारै यो चाहिँ एक्सपोजर गर्दा गर्दाखेरि त्यो स्टिमुलसदेखि डरै नलाग्नु, त्यसलाई चाहिँ सिस्टमेटिक डिसेन्सिटाइजेसन भनिन्छ कि। अब यो गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला रिल्याक्सेसन टेक्निक सिकाउनुपर्छ है, सिधै गर्नु मिलेन। त्यसपछि अर्को construct of fear hierarchy from least to most feared, सबैभन्दा केसँग डर लाग्छ अनि सबैभन्दा कम केसँग डर लाग्छ त्यो पहिला चार्ट बनाउन लाउँछौँ। Gradual expose to each item while relaxed, relax भएको बेलामा बिस्तारै बिस्तारै त्यो सबैभन्दा कम डर लाग्नेदेखि एकदम डर लाग्नेसम्म लान्छौँ है। अब जस्तै यसको प्र्याक्टिकल इक्जाम्पलहरूमा यो फियर अफ डग्स, कसैलाई चाहिँ डगको फियर छ भने सुरुमा हामी के गर्न लाउँछौँ, रिड the word डग भन्दा पनि यसलाई अझै माथिबाट लेख्दा पनि हुन्छ, इमेजिन अ डगबाट सुरु गर्दा पनि हुन्छ है। आँखा बन्द गर्न लाउने, इमेजिन अ डग। कोही कोहीको यति धेरै त्यो फोबिया हुन्छ कि इमेजिन गर्दा पनि डर लाग्छ कि, जुन चाहिँ भर्खर कुकुरले एकदमै धेरै टोक्या छ अनि एकदम त्यो ट्रमा नै भएको छ भने इमेजिन गर्दा पनि डर लाग्ने पनि हुन्छ है। सो फर्स्टमा इमेजिनेसन कम्प्लिट गर्न लाउँछौँ हामी, बिस्तारै डग वर्ड चाहिँ हामी प्रोनाउन्स गर्न बुकबाट पढ्न लाउँछौँ। अब here a barking डग भनेको छ, see the photo of a dog. पहिला सुरुमा के गरेको छ, एकैचोटि लगाएको छैन, हामीले हेर्दा स्मल डगलाई देखाएको छ, त्यसपछि लार्ज डगलाई देखाएको छ, बिस्तारै यो केमा थियो, फोटो थियो, त्यसपछि भिडियो देखाउन सकिन्छ स्मल डगको, त्यसपछि लार्ज डगको भिडियो देखाउन सकिन्छ है। अब त्यसपछि नेबरको सानो कुनै अब पहिल्यैदेखि चिनेको फ्यामिलियर डगलाई चाहिँ अगाडि ल्याउन सकिन्छ बाँधेर होइन। त्यसरी ग्रेजुअली ग्रेजुअली बिस्तारै बढाउँदै लाँदाखेरि चाहिँ फियर अफ डगलाई रिड्युस गर्न सकिन्छ। यो चाहिँ एउटै थेरापी सेसनमा हुने होइन है, यो त यो मल्टिपल थेरापी सेसन्स लाग्छ यसमा। यो यहाँ लेख्दाखेरि मात्र यो 5 स्टेप वा 10 स्टेप देखिएको है। अब अर्को जाउँ हामी exposure therapy, confronting feared situation without avoidance to reduce anxiety. यसको टाइप्स छ हामीसँग एक्सपोजर थेरापीको, जस्तै इन भाइभो एक्सपोजर भनेको रियल लाइफ कन्फ्रन्टेसन, जस्तै सोसल एन्जाइटी भएको मान्छेलाई स्पिच दिन लगाउने, यो पनि डाइरेक्ट दिन परेन, दुईजना तिनजना फेमिलियर फेसेसको अगाडि दिन लगाउने, बिस्तारै त्यो नम्बरहरू बढाउँदै जाने, त्यसरी चाहिँ हामीले लग्छौँ है त। सेकेन्डमा छ हाम्रो imaginal exposure, vividly imagining feared events, past ट्रमाहरूलाई चाहिँ बिस्तारै बिस्तारै इमेजिन गरेर त्यसलाई कन्क्वर गर्नको लागि। त्यसपछि हामीसँग छ भर्चुअल रियालिटी एक्सपोजर। यो नेपालमा छैन जस्तो लाग्छ मलाई। भर्चुअल रियालिटी एक्सपोजर छ र जस्तै कसैलाई चाहिँ फ्लाइङको एकदम डर छ अरे मानौँ, अब त्यो भर्चुअल रियालिटीमा त हामीले त्यो एउटा टाउकोमा लगाउँछ नि चस्मा जस्तो, त्यो लगाएर त्यो भर्चुअल रियालिटीभित्र चाहिँ ग्रेजुअली हाइटमा लाने क्या, किनकि त्यहाँ त केही पनि हुँदैन नि त, त्यो एउटा ठाउँमै छु भनेर त्यो युज गरिन्छ यसमा है। अर्को interoceptive exposure, inducing harmless physical sensation. यो चाहिँ कस्तो भनेदेखि जस्तै प्यानिक अट्याक, यो चाहिँ अहिले म थोरै एक्सप्लेन गर्छु। जस्तै प्यानिक अट्याक आउने मान्छेलाई कस्तो हुन्छ भने प्यानिक अट्याकको चाहिँ एउटा लुप हुन्छ कि, जस्तै हार्टबिट एकदम फास्ट भयो भने मलाई प्यानिक अट्याक आउनु लाग्यो भन्ने हुन्छ है। सुरुमा चाहिँ के हुन्छ, एउटा कुनै इन्सिडेन्ट हुन्छ, त्यो इन्सिडेन्टले गर्दाखेरि हार्टबिट फास्ट हुन्छ, त्यो हार्टबिट फास्ट भएपछि प्यानिक अट्याक आउँछ, प्यानिक अट्याक आएपछि अब त्यो यसरी लुप भयो होइन। अब पछि पछि चाहिँ त्यो एउटा बाहिरको एक्सटर्नल कुरा नभइकन पनि डाइरेक्ट हार्टबिट फास्ट भयो अरे, अब के हुन्छ, चान्स के हुन्छ, मलाई प्यानिक अट्याक आउन लाग्यो भन्ने हुनसक्छ र त्यो हुन पनि सक्छ क्या, त्यो अनकन्सियसली त्यसरी बस्दिन्छ क्या। अब हार्टबिट फास्ट हुँदैमा हरेकचोटि प्यानिक अट्याक नआउनु पनि सक्छ हो, त्यो बुझाउन हामी इन्टेरोसेप्टिभ एक्सपोजर युज गर्छौँ। भनेको एउटा ट्रेडमिल राख्यो, ट्रेडमिलमा चाहिँ अब के गर्छ हामी, यसमा चाहिँ हिँड्न लगाउँछौँ क्या, हिँड्न लगायो हिँड्न लगायो हिँड्न लगायो होइन, बिस्तारै कुद्न लगायो, कुद्न लगाएपछि हार्टबिट के हुन्छ, फास्ट हुन्छ, हार्टबिट फास्ट भयो, हार्टबिट फास्ट भएपछि उसलाई रोक्यो अनि उसलाई बुझायो क्या, so not every time when your heart beats एकदम fast, so you may not get panic disorder or panic attack every time भनेर बुझाउनलाई चाहिँ यो इन्टरोसेप्टिभ। यो पनि एक दुईचोटि गरेर हुँदैन, यो त कतिचोटि गर्नुपर्छ अनि मात्र हुने हो कि यो है, यो पनि बुझ्यौँ हामीले। अब अर्को जाउँ हामी फ्लडिङमा। फ्लडिङ भनेको continuous exposure to feared stimulus until fear is extinguished, fear of flight, airplanes, repeated flights यहीँ छ है। एभर्जन थेरापी, एभर्जन थेरापी भनेको चाहिँ pairing of unhealthy but pleasurable stimulus, जस्तै अल्कोहल अनहेल्दी छ तर प्लेजरेबल छ होइन, यसलाई चाहिँ केसँग पेयर गर्ने भनेदेखि unpleasant consequence to reduce its behaviour भनेको त्यसको टेस्टसँग क्या, टेस्ट त मिठो नहुनसक्छ वा कुनै एउटा यस्तो अर्को टेस्ट जुन चाहिँ एकदम मन नपर्ने टेस्टसँग चाहिँ त्यो मिसायो भने अल्कोहल खाँदाखेरि चाहिँ अब के हुन्छ भनेदेखि पेयरिङ भएको कारणले गर्दाखेरि त्यो टेक्निकले चाहिँ त्यो छुट्न सक्छ भन्ने हो कि। बिहेभियर मोडिफिकेसन टेक्निक, अब यसमा चाहिँ के हुन्छ भने using reinforcement to reduce undesirable behaviour and promote adaptive ones, जस्तै टोकन इकोनोमी यसको बेस्ट इक्जाम्पल हो। जस्तै अब होइन मैले सिबिटी, अब सिबिटी सेकेन्ड इयरमा छ होला सायद, कग्निटिभ बिहेभियरल थेरापी, मैले सिबिटी चाहिँ एउटा पेसेन्टमा गर्न लाएँ होइन, उहाँलाई होमवर्क दिएर गएँ, तपाईँले चाहिँ के गर्नु भनेदेखि एउटा ठाउँमा टाइम अनि त्यसपछि प्लेस अनि त्यसपछि तपाईँको इमोसन यो लेख्नु भनेर के होइन, उहाँलाई होमवर्क दिएँ। उहाँले नलेखिकन आउनुभयो भने त मैले थेरापी अगाडि लानै गाह्रो हुन्छ नि त। सो म के गर्छु भने तपाईँले यो टाइम प्लेस इमोसन यो पुरै सिबिटीको पुरै फर्मेट मैले यहाँ बनाएको छैन है, यो सिबिटीको उहाँलाई बुझाएर तपाईँले चाहिँ यो गरेर आउनुभयो भने तपाईँको नेक्स्टको सेसन चाहिँ फ्री हुन्छ, अर तपाईँको 7वटा सेसनमा चाहिँ तपाईँको एउटा सेसन फ्री हुन्छ। यसरी चाहिँ हामीले प्राइस जस्तो दिन्छौँ कि रिइन्फोर्स गर्नलाई, त्यसलाई चाहिँ टोकन इकोनोमी भन्छौँ। यो बुझ्यो है। यो चाहिँ बिहेभियरल मोडिफिकेसन टेक्निकमा पऱ्यो। Tokens are later exchange for privileges, अर्को यो बुझ्यो है। यो चाहिँ हाम्रो बिहेभियरल मोडिफिकेसनको थ्रुबाट एन्जाइटीलाई ट्रिट गर्ने पनि हाम्रो सक्यो। नेक्स्ट क्वेसन, स्किजोफ्रेनियाको कज चाहिँ डाइभर्स छ, यसलाई बुझाउनु भनिएको छ होइन। अब स्किजोफ्रेनिया वर्ड चाहिँ कहाँबाट आयो भने स्किजोको मिनिङ हो स्प्लिट, फ्रेनियाको मिनिङ हो mind, so splitting of mind यहाँबाट आएको।
अब यसको कज डाइभर्स छ, हामीले यसमा जस्टिफाई गर्नु पर्यो। स्किजोफ्रेनियाको प्राइमेरी क्यारेक्टर हलमार्क एकदम यसलाई चिनिने भनेको साइकोसिसबाट हो है। यति त पहिला बुझ्यौँ हामीले। अब यसको कज डाइभर्स हुन हामीले यसको सिम्टम पहिला बुझौँ है। सिम्टम र कज लेख्ने हो क्या त्यसमा चाहिँ। थोरै सिम्टम्सको बारेमा, सिम्टम भन्दा नि बढी फोकस चाहिँ हामी कजमा जान्छौँ है अहिले। अब यसलाई याद गर्न चाहिँ मैले कसरी सम्झाएको थिएँ भनेदेखि आजकल चाहिँ बसहरू नयाँ खालको आएको रहेछ कि काठमाडौँ महानगरपालिकामा, जहाँ चाहिँ बसहरूमा मुभी चल्दो रहेछ भित्र, अनि त्यो बसहरूमा चाहिँ एकदम एचडीमै मुभी, एकदम मुभी फिल्म सङ्ग्सहरू चल्दो रहेछ एचडीमा है। अब यो हामी केमा युज गर्छौँ भने पोजिटिभ सिम्टममा। बी भने चाहिँ बिहेभियरल डिसअर्गनाइजेसन, एस भनेको स्पिच डिसअर्गनाइजेसन, एच भनेको हेलुसिनेसन, डी भनेको डिल्युजन है। यो बस एचडी भनेर सम्झिने हामीले। अब यो पोजिटिभ सिम्टम भनेको के हो, नेगेटिभ सिम्टम भनेको के हो बुझौँ है। पोजिटिभ सिम्टम भनेको चाहिँ features that are present, negative symptom भनेको चाहिँ के हो, फिचर that are absent. यो चाहिँ हुँदैन, नेगेटिभ सिम्टम चाहिँ प्रेजेन्ट हुँदैन, पोजिटिभ सिम्टम चाहिँ प्रेजेन्ट हुन्छ है यो इलनेसमा। अब यो बिहेभियरल डिसअर्गनाइजेसनभित्र, स्पिच डिसअर्गनाइजेसनभित्र, हेलुसिनेसन र डिल्युजनभित्र यहीँनिर लेखिदिएको छु है मैले सबै। हेलुसिनेसन भनेको मैले अघि भनिहालेँ, कुनै पनि स्टिमुलस छ वा छैन, स्टिमुलस यदि छ भने र हामीले अर्कै कुरा देख्यो भने त्यसलाई इल्युजन, स्टिमुलस छैन तर पनि हामीले देख्यो भने त्यसलाई हुन्छ हेलुसिनेसन है। यो पनि मैले माथि नै भनिसकेँ, अडिटरी, गस्ट्याटरी, ट्याक्टाइल, यो डिफ्रेन्ट टाइप्स अफ हेलुसिनेसन हुन्छ है। डिल्युजनको पनि टाइप्स हुन्छ, ग्रान्डियोस, इरोटोमेनिया। अब यसमा स्किजोफ्रेनियामा चाहिँ डिल्युजन अफ पर्सिक्युसन बढी हुन्छ। मलाई दिने खानामा चाहिँ विष हालेर दियो, मलाई चाहिँ कसैले मार्न खोज्दैछ जस्तो चाहिँ यो डिल्युजन अफ पर्सिक्युसनमा पऱ्यो। नेगेटिभ सिम्टम त प्रेजेन्ट हुँदैन भनेको छु मैले। अब त्यो नहुने कुरा चाहिँ के हुन्छ भनेदेखि यसलाई हामी 5A भनेर सम्झिन्छौँ क्या। ए एउटा भनेको अफेक्ट, अफेक्ट भनेको mood and affect, so affect भनेको फ्ल्याटन, एक्सप्रेसनलेस, एकदम एक्सप्रेसन नै हुँदैन। एम्बिभ्यालेन्स अर्को एबाट भनेको difficult making decision, conflicting feeling. Alogia भनेको स्पिच पोभर्टी, बोल्नै आउँदैन, बोल्न खोजिरहेको छ वर्ड नै भेटिँदैन। एनहेडोनिया भनेको loss of pleasure in previously enjoyable activities. अर्को असोसियालिटी भनेको सोसल विथड्रल है। यो चाहिँ जस्तै हाम्रो लागि कुनै कुनै वर्ड नयाँ छ क्या यसमा, जस्तै एम्बिभ्यालेन्स भने कति धेरैलाई नयाँ हुनसक्छ, एलोजिया, एनहेडोनिया, यो तिनवटा नयाँ हुनसक्छ, यसलाई चाहिँ टिपेर राख्नु होला। अब हाम्रो मेन क्वेसन आयो, causes of schizophrenia are diverse, यसको बारेमा बुझौँ है। जेनेटिक फ्याक्टर फर्स्टमा हेरौँ। जेनेटिक फ्याक्टर एकदमै स्ट्रङ छ क्या स्किजोफ्रेनियामा चाहिँ है। मोनोजाइगोटिक ट्विन्समा स्टडी गर्दा हाम्रो देखिएको डेटाहरू हो 50%, डाइजाइगोटिकमा 15% छ। त्यसपछि जेनेटिक फ्याक्टरभित्र हामीले अरू चाहिँ न्युरो ट्रान्समिटरहरूको रोल पनि कुरा गर्छौँ। अब त्योभन्दा पछि हामी न्युरोबायोलोजी फ्याक्टर्समा हेरौँ है त। डोपामिन हाइपोथेसिस भन्ने छ कि एउटा। अब मैले अस्ति नै एउटा भिडियोमा भनेको थिएँ, अपलोड गरिसकेको छु, त्यसमा चाहिँ डोपामिनको एकदम धेरै रोल हुन्छ। डोपामिन बढ्यो भने साइकोसिस भनेर एकदम इन्कम्प्लिट खालको इन्फर्मेसन आउँछ कि। यो डोपामिन बढी भएर साइकोसिस भन्दा पनि डोपामिन कहाँ चाहिँ बढी वा घटीको कुरा आउँछ कि। डोपामिन बढी हुँदैमा साइकोसिस भन्ने त्यसरी नबुझौँ, हामी कसरी बुझौँ भने मेसोलिम्बिक र मेसोकर्टिकल दुईवटा पाथवे छ होइन ब्रेनमा, स्पेसली मिड ब्रेनमा। यदि हाइपर एक्टिभिटी अफ डोपामिन मेसोलिम्बिकमा भयो भने चाहिँ पोजिटिभ सिम्टम, मैले माथि भनेको थिएँ नि बस एचडी होइन, यो बस एचडी के के थियो, बिहेभियरल डिसअर्गनाइजेसनहरू थियो, त्यसपछि हाम्रो स्पिचको कुरा, त्यसपछि हाम्रो यहाँनिर के थियो हेलुसिनेसन, डीबाट डिल्युजनहरूको कुरा थियो है माथि। त्यसपछि मेसोकर्टिकल पाथवे, अर्को पाथवेमा चाहिँ हाइपो एक्टिभिटी डोपामिन कम भयो भने नेगेटिभ सिम्टम है। एउटामा बढी हुँदाखेरि यो देखिन्छ, अर्कोमा कम हुँदाखेरि यो देखिन्छ है। कुन कुन ठाउँमा यो याद गरौँ, यो पनि भयो। अब त्यसपछि अरू न्युरो ट्रान्समिटरको पनि रोल देखिन्छ, जस्तै glutamate dysregulation may also play a role भनेको छ, ब्रेन एबनर्मालिटिज होइन, इनलार्ज भेन्ट्रिकल्स, ब्रेनमा पाइने भेन्ट्रिकल्स, ग्रे म्याटर रिड्युस्ड है, यिनीहरू कुरा छ। त्यसपछि these explain the abnormality, cognitive deficits र साइकोसिसको बारेमा। प्रिनेटल, पेरिनेटल अघि नै हाम्रो उसमा पनि पढाएको थियो नि हामीले, एडिएचडीमा पनि पढाएको थियो नि, त्यस्तै नै छ यसमा पनि। म्याटर्नल इन्फेक्सन, त्यसपछि हाइपोक्सिया, मैले अघि भनेको थिएँ हाइपोक्सिया भनेको लेस अक्सिजन ड्युरिङ प्रेग्नेन्सी है, यिनीहरू पनि छ। कम्प्लिकेसन ड्युरिङ, यिनीहरूले चाहिँ बढाउन सक्ने चान्सेसहरू हो कि यो प्रिनेटल र पेरिनेटलमा यो कुराहरूले। अर्को छ psychosocial and environmental factor, high stress, upbringing, dysfunctional family dynamics can trigger. अब यहाँ के कुरा जान्नु पऱ्यो भने इन्भाइरोमेन्ट आफैले नै स्किजोफ्रेनिया हुने भन्ने चाहिँ होइन है। जसमा पहिल्यै जेनेटिकली हुने चान्सेस थियो त्यसमा चाहिँ इन्भाइरोमेन्टले इन्क्रिज गराउने भनेको हो। यो इन्भाइरोमेन्ट आफैले चाहिँ स्किजोफ्रेनिया हुने भनेको होइन, यसले ट्रिगर गर्ने भन्ने कुरा चाहिँ हो है, अथवा वर्स गर्ने भनौँ। अर्को छ हाम्रो न्युरोलोजिकल एन्ड अदर फ्याक्टर, जस्तै early seizure, head injury, abnormal neuro development may predispose to schizophrenia भनेको यो पनि भयो है। यहाँनिर मैले फेरि लेखिदिएको छु, यो एकदम झुकिरहने भएर मैले आफै पनि म आफै पनि झुकिरहेको हुन्छु, त्यही भएर लेखिरहेको हुन्छु मैले। यो मेसोलिम्बिक र अर्को मेसोकर्टिकल पाथवे हुन्छ। अनि मेसोलिम्बिकमा डोपामिनको कन्सन्ट्रेसन के हुनुपर्ने र मेसोकर्टिकलमा के हुनुपर्ने भनेर है। यहाँनिर मैले मेसोलिम्बिकमा पोजिटिभ सिम्टम र मेसोकर्टिकलमा negative symptom. Prevalence and symptom of depressive disorder next question छ हाम्रो। थोरै टाइप्सको बारेमा कुरा गरौँ। एमडिडी हुन्छ है, major depressive disorder, single or recurrent episode of major depression significantly impairing in function. अर्को टाइप छ हाम्रो पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर, डिस्थाइमिया पनि भनिन्छ। डिसरप्टिभ मुड डिसरेगुलेसन डिसअर्डर पनि छ, डिएमडिडी, र हाम्रो अर्को प्री मेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डर पनि छ। अरू पनि हुन्छ, जस्तै हामीले एकदम सुनेको पोस्टपार्टम डिप्रेसन, यो चाहिँ सिलेबसमा छैन जस्तो लाग्यो मलाई, त्यही भएर मैले राखिनँ है। पोस्टपार्टम डिप्रेसन पनि हुन्छ र यो सबैको हामीले यहाँ लेखेको छौँ। अर्को आरडिडी पनि हुन्छ, रिकरेन्ट डिप्रेसिभ डिसअर्डर, जस्तै एकचोटि भयो एमडिडी राखिरहेको हुन्छ, रिपिटेडली भयो भने रिकरेन्ट डिप्रेसिभ डिसअर्डरमा लगिरहेको हुन्छ है। यिनीहरूको बारेमा यहाँ लेखिसकेँ मैले। यो चाहिँ लङ पिरियडलाई हुन्छ, क्रोनिक, तर यो चाहिँ लेस सिभियर हुन्छ एमडिडी भन्दा, यो अलिक बढी सिभियर हुन्छ है। अब यसमा हामी के को कुरा गरौँ भनेदेखि सिम्टम्स अफ डिप्रेसिभ डिसअर्डरमा प्रिभेलेन्सको कुरा गरौँ अगाडि है। प्रिभेलेन्स सोधेको छ। प्रिभेलेन्स भनेको कतिजनालाई हुने, कसलाई हुने भन्ने खालकोलाई चाहिँ प्रिभेलेन्स भन्छौँ कि कहाँनिर हुने, त्यस्तो खालको, कुन एरियामा बढी छ घटी छ, मेल फिमेल रेसियो के हो, त्यो चाहिँ हामी त्यहाँनिर हुन्छ है। अब जहिले पनि के बुझ्नुपर्छ हामीले भने डिसअर्डरहरूको प्रिभेलेन्स हेर्न दुईवटा हुन्छ, लाइफ टाइम प्रिभेलेन्स र करेन्ट अथवा पोइन्ट प्रिभेलेन्स है। यो लाइफ टाइम र पोइन्ट प्रिभेलेन्सको बारेमा बुझौँ है त। लाइफ टाइम भनेको चाहिँ अहिलेसम्म टोटल सबै टाइमको गरेर जोड्यो भने चाहिँ कतिजनालाई हुन्छ भन्यो भने त्यो लाइफ टाइम। पोइन्ट प्रिभेलेन्स भनेको अर्को अथवा करेन्ट प्रिभेलेन्स। पोइन्ट प्रिभेलेन्स भनेको चाहिँ के हो भनेदेखि ठ्याक्कै आजको समयमा चाहिँ कतिजनालाई छ त्यो भनेको पोइन्ट प्रिभेलेन्स। भनेपछि जहिले पनि लाइफ टाइम प्रिभेलेन्स चाहिँ पोइन्ट प्रिभेलेन्सभन्दा बढी हुँदो रहेछ नि त, किनकि लाइफ टाइम भनेको त आजको पनि हो, हिजोको पनि हो, अस्तिको पनि हो, सधैँको हो लाइफ टाइम। पोइन्ट प्रिभेलेन्स भनेको आजको भयो है। अब हामी थोरै डेटाहरू हेरौँ। यो सबै डेटै स्क्रिनसट गरेर राख्दाखेरि पनि हुन्छ। यो नेसनल मेन्टल हेल्थ सर्वे ले कन्डक्ट गरेकोवाला हो। हामीलाई त डिप्रेसनको सोधेको छ, हामी डिप्रेसनको हेरौँ अहिलेलाई। मेजर डिप्रेसिभ डिसअर्डरको लाइफ टाइम यो 2.9 छ लाइफ टाइमलाई, र करेन्ट चाहिँ 1, यो पर्सेन्टेजमा हो सबै इलनेसको उ गर्दाखेरि। एउटा आर्टिकल पनि थियो मानसिक स्वास्थ्य डिप्रेसन यथार्थ र भ्रम भन्ने मा चाहिँ यहाँनिर सेकेन्ड इयरमा त नेपाली पनि छ, त्यही भएर मैले नेपालीको राखेको। यसमा चाहिँ 13 वर्षदेखि 17 वर्षको किशोर किशोरीहरूमा कुनै पनि 5.2 चाहिँ हाम्रो किशोर किशोरीमा छ, जसमा चाहिँ मेजर डिप्रेसिभ डिसअर्डर चाहिँ हाम्रो 0.6 छ भने त्यस्तै एडल्टमा चाहिँ 10%, जुन हामीले माथि राखेको थियौँ नि मैले यहाँनिर जुन टोटल 10%, जसमा अब डिप्रेसनको तत्कालको र तत्कालको 4.3, यो मानसिक समस्याको दर, यो भनेको के रहेछ, यो भनेको यो पोइन्ट प्रिभलेन्स, यो लाइफ टाइम प्रिभलेन्स। फेरि यहाँ 2 पोइन्ट मेजर डिप्रेसिभ डिसअर्डरको चाहिँ 2.9 र 1, यो चाहिँ एडल्टको केसमा, यो पनि हामीले बुझ्यौँ है। अब यो आर्टिकलको चाहिँ लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, न्युज अफ नेपालमा छापिएको थियो। यसको सोर्स इक्जाममा लेख्दाखेरि चाहिँ डेटाहरू लेख्दा चाहिँ प्लिज सोर्सहरू मेन्सन गरिदिनु होला, नभए चाहिँ छुट्टै छुट्टै डेटामा छुट्टै छुट्टै नै हुन्छ, अनि त्योभन्दा नेसनल मेन्टल हेल्थ सर्वे 2020 भनेर लेख्यो भने एकदमै राम्रो है। अब हामी सिम्टम्समा जान्छौँ। सिम्टम्स अफ डिप्रेसन हेरौँ है। अब सिम्टम्स अफ डिप्रेसनलाई चाहिँ हामी सिजे क्याप्स भनेर सम्झिन्छौँ। एसबाट चाहिँ स्लिप डिस्टर्बेन्स। यो इन्ट्रेस्टिङ कसरी छ भनेदेखि निन्द्रा लाग्दैन भन्नेवाला इन्सोम्निया पनि हुनसक्छ, हाइपरसोम्निया एकदम धेरै निन्द्रा पनि लाग्न सक्छ कि। अब धेरैजनालाई चाहिँ निन्द्रा लाग्दैन भन्ने मात्र थाहा हुन्छ, तर यो हाइपरसोम्नियावाला पनि हुनसक्छ, जसमा चाहिँ एकदम धेरै घन्टा चाहिँ बेडमै बसिराख्नेवाला, बेडमै सुतिराख्नेवाला। एसबाट आयो। सेकेन्डमा के छ, आईबाट इन्ट्रेस्ट लस्ट, पहिला रमाइलो लाग्ने कुराहरू अब रमाइलो लाग्न छोड्छ। जीबाट गिल्ट है, सबै अगाडि अगाडिको लेटर छ हाम्रो, जीबाट गिल्ट भयो। त्यसपछि हाम्रो ईबाट इनर्जी लो, बढी केही नगर्दा पनि एकदम थाक्न सक्छ। सी कन्सन्ट्रेसन लो, के कुरामा फोकस गर्न सकिँदैन। एपिटाइट चेन्जेस, खानै मन लाग्दैन, पहिला मनपर्ने कुराहरू पनि खान मन लाग्दैन, त्यो पनि हुनसक्छ है। पीबाट साइकोमोटर रिटार्डेसन, यो सबै सिजे क्याप्सकै हरेकको एक एकवटा अगाडि अगाडिको लेटरमा एक एकवटा छ है। साइकोमोटर रिटार्डेसन यो अघि हामीले उसमा पढेको थियौँ नि मेन्टल स्ट्याटस इक्जामिनेसनमा, जहाँ चाहिँ बोल्ने टोन एकदम ढिला हुनसक्छ होइन, त्यसपछि हिँड्ने एकदमै ढिला हिँड्न सक्छ, रियाक्सन टाइम एकदमै स्लो हुन्छ, के छ भनेर बोलाउँदाखेरि एकछिनपछि ग्याप लिएर ठिक छ भन्दा एकदम ढिला भइरहेछ, साइकोमोटर रिटार्डेसन। लास्टको यो एसबाट सुसाइडल आइडिएसन, यो चाहिँ हाम्रो सिम्टम्स अफ डिप्रेसन भयो है। नेक्स्ट क्वेसन, लङ क्वेसन एन्सरको क्वेसन छ हामीसँग। Abnormal behaviour can be explain from several perspective, justify the statement in light of behavioural and emotional factor भनेको छ है। अब यो एबनर्मल बिहेभियर भनेको के हो पहिला बुझौँ है त। यो एकदम ट्रिकी कुरा छ कि केलाई एबनर्मल भन्ने हामीले, what right does it give होइन एज अ साइकोलोजिस्ट, कि हामीले कसैलाई एबनर्मल भन्न एकदम ट्रिकी छ है, यसलाई अब बुझौँ। एबनर्मल बिहेभियरको डेफिनेसन के छ? Abnormal behaviour refers to pattern of thinking, feeling or acting that are statistically rare, एकदम रेयर अर डेभिएन्ट। यसको इक्जाम्पल बुझौँ है। जस्तै एउटा पार्टी अर्गनाइज भएको रहेछ कि मानौँ, त्यो पार्टीमा चाहिँ लगभग 200जना मान्छे आएको छ र 200जना मान्छेमा चाहिँ सबैजनाले चाहिँ कोट लाएर आएको छ अरे मानौँ। अब सबैले कोट लाएर आएको छ 199ले, एकजनाले चाहिँ स्लिपिङ ड्रेस लाएर आएछ भने त्यो केसमा के भयो, यो एबनर्मल भयो। इलनेसको कुरा गरिरहेको छु छैन मैले एबनर्मल सिचुएसनको कुरा गरिरहेको छु, एबनर्मल बिहेभियरको कुरा गरिरहेको छु है। अब त्यो इलनेस हो भनेर निकाल्नलाई चाहिँ फेरि त्यो हिस्ट्री चाहिन्छ, रिपिटेडली गरेको छ कि छैन, उसको डेली लाइफमा फङ्सनिङमा प्रब्लम परेको छ कि छैन, यी जम्मै कुरा हेर्नुपर्छ। तर सिचुएसनलाई चाहिँ मैले बिहेभियरलाई एबनर्मलको इक्जाम्पल चाहिँ दिएँ। That are statistically rare, सबैजनाले अर्कै गरिरहेछ, आफूले अर्कै गरिरहेछ र डेभिएन्ट छ, एकदम डेभिएन्ट छ है। From social norms cause distress हो, यहाँनिर आयो नि cause distress or impair daily functioning है। यो साइकोलोजी पढ्दा चाहिँ धेरैवटा कुरामा चाहिँ इम्पेयर डेली फङ्सनिङ नभइकन हामीले साइकोलोजिकल अर साइकेट्रिक प्रब्लम भन्न मिल्दैन है, यो पनि बुझ्नु पऱ्यो। अब एबनर्मल बिहेभियरको बारेमा अलिअलि बुझ्यौँ हामीले। अब यसमा बिहेभियर एन्ड कग्निटिभ फ्याक्टरले चाहिँ कसरी यसलाई जस्टिफाई गर्छ भनेर सोधेको छ। अब let's go बिहेभियरमा जाउँ है। पहिला बिहेभियर हामीले फर्स्ट इयरमा पढेको कन्डिसनिङको कुरा जाउँ, जसमा हाम्रो क्लास र ओपी छ। क्लास भनेको क्लासिकल कन्डिसनिङ, जसमा अर्को ओपरेन्ट कन्डिसनिङ छ। कसरी एबनर्मल बिहेभियरलाई यसले चाहिँ जस्टिफाई गर्छ भनेको छ। जस्तै हेरौँ है, behaviour explain through association or reinforcement हुन्छ। मैले अघि भनेको थिएँ एउटा फोबिया चाहिँ button phobia, rabbit phobia, mouse phobia, यो सबै इन्ड्युस नै गरेको छ र हटाएको पनि छ है। त्यो फोबियाहरू के कारणले भएको हो त? Classical conditioning, learning through association. एउटा कुकुरले टोक्यो मानौँ, कुकुरले टोक्यो होइन, एउटा कुकुरले टोक्यो। अब त्यो कुकुरले कस्तो नराम्रो भन्यो, एउटा कुकुरले टोक्यो, अब हरेक कुकुर देख्दाखेरि चाहिँ डर लाग्ने वा कुकुरको चाहिँ हुन्छ नि त्यो डगको तित हुन्छ नि क्यानाइन, त्यो देख्न साथ डर लाग्ने, त्यो के भयो? क्लासिकल कन्डिसनिङ भयो होइन। अब त्यो फियरले के भयो, एकदम बढेर फोबिया क्रिएट गर्यो, एबनर्मल होइन। त्यो चाहिँ अब केले एक्सप्लेन गर्यो? बिहेभियरको पर्सपेक्टिभबाट एक्सप्लेन गर्यो। अर्को लर्न हेल्पलेसनेस छ। लर्न हेल्पलेसनेस डोमेस्टिक भाइलेन्सहरूमा प्रायः लर्न हेल्पलेसनेस भइरहेको हुन्छ है। अब यसलाई एबनर्मल सिचुएसनसँग जोडौँ। Repeated failure or uncontrollable events lead to perceived powerlessness. A student repeatedly failing exam stops studying believing nothing can help. अब म पासै गर्न सक्दिनँ, यो त म गर्नै सक्दिनँ भन्ने चाहिँ के भयो? लर्न हेल्पलेसनेस भयो। यसको एउटा स्टोरी पनि छ कि एउटा एलिफेन्ट हुन्छ, यो रियल लाइफ हो, यो स्टोरीको थ्रुबाट बुझाउनलाई मात्र। एउटा एलिफेन्ट हुन्छ, त्यो एलिफेन्टलाई चाहिँ एकदम सानोमा, यो चाहिँ खोज्दा पनि हुन्छ, सानोमै ल्याएर चाहिँ एउटा सानो चेनले बाँधेको हुन्छ, जुन त्यो सानो एलिफेन्टले चाहिँ फुटाउन सक्दैन अनि भाग्न सक्दैन। उसले एकदमै धेरै ट्राई गर्छ होइन, ट्राई गर्छ त्यो एलिफेन्टले, ट्राई गर्दा गर्दा उसले नसकेपछि जब एलिफेन्ट चाहिँ ठुलो हुन्छ, उसलाई त्यही सिक्रीले बाँधे हुन्छ क्या। अब उसको बडी प्रपोर्सन त एकदम बढिसक्यो, उसले चाह्यो भने त त्यो फुटाउनु सक्छ, तर उसले ट्राई नै गर्दैन, किनभनेदेखि पहिल्यै मेन्टल बाउन्ड्री बनिसकेको हुन्छ क्या। हो, त्यसलाई नै भनिन्छ कि लर्न हेल्पलेसनेस भनेको। यो हामीले नेप्लिज कन्टेक्समा डोमेस्टिक भाइलेन्समा देख्छौँ क्या। जस्तै मेलले, suppose a male drinks and beats his wife होइन। अब थाहा छ मैले यो गलत हो, मैले चाहिँ अब I need to do something for it भनेर, तर they cannot do anything के लर्न हेल्पलेसनेसको कारणले गर्दा है। जस्टिफाई गर्न खोजेको होइन, त्यो सिचुएसनलाई एक्सप्लेन गरेको मैले। यो डोमेस्टिक भाइलेन्समा कति स्पेसली अन्डर प्रिभिलेज ठाउँको फिमेल्सहरू कति धेरै केसेसहरू देखिरहेको हुन्छ कि हामीले, यसलाई लर्न हेल्पलेसनेस भनिन्छ।
अरू भनेको यो टक्सिक रिलेसनसिपहरूमा पनि यो लर्न हेल्पलेसनेस हुनसक्छ। डिस्पाइट ट्राइङ सेभरल टाइम्स त्यो सिचुएसन चेन्ज गर्न नसक्दा एकदम होपलेस भएर इभेन्चुअली लर्न हेल्पलेसनेसतिर जान सक्छ है। अब नेक्स्ट हामी जाउँ सोसल लर्निङ। यो सबै लर्निङको कुरा केबाट आइरहेछ? हाम्रो बिहेभियरबाट है। How behaviour explains एबनर्मालिटीको कुरा गरिरहेछौँ। सोसल लर्निङ भनेको abnormal behavior can be imitated from role models. A teenager begins smoking after observing elder peers or family members. यो स्मोकिङ केमा आउँछ? सब्सटेन्स अब्युज, अघि भर्खरै हामीले पढेको त्यही इक्जाम्पल छ। सब्सटेन्स एब्युजमा के? निकोटिन। यो के थियो? Stimulant related disorder. So everything is connected क्या यो। अब यसमा एउटा एक्सपेरिमेन्ट नि भएको थियो नि त्यो डलको है, जहाँ चाहिँ डललाई पिटिन्छ अनि दुईवटा, खासमा तिनवटा ग्रुप हुन्छ, एउटा ग्रुप यता, एउटा ग्रुप यता र एउटा ग्रुप यता। अनि तिनवटा एडल्टलाई चाहिँ डल दिइन्छ र यता चाहिँ चिल्ड्रेनहरूलाई राखिन्छ। अनि एउटाले चाहिँ त्यो डललाई अब्युज गर्छ, अर्कोले एकदम माया गर्छ, अर्कोले केही नै गर्दैन, नेग्लेक्ट गर्छ है। अनि जसले चाहिँ अब्युज गरेको हुन्छ यतापट्टिको एक्सपेरिमेन्टमा चाहिँ त्यताको चिल्ड्रेनहरूले धेरै अब्युज गर्यो कि त्यो डललाई चाहिँ। यो चाहिँ हाम्रो एक्सपेरिमेन्टको कुरा हो, यो पनि सोसल लर्निङमै पर्छ। अब यो कसरी असर पर्यो हाम्रो एबनर्मालिटीसँग जोड्नु पर्यो हामीले, सब्सटेन्स अब्युजसँग हामीले जोड्यौँ है। प्रिपेयर्ड लर्निङ भन्ने छ त्यसपछि हाम्रो। प्रिपेयर्ड लर्निङ भनेको humans are biologically predisposed to quickly learn certain fears. स्नेकदेखि चाँडै चाहिँ हामीले यो फोबियासँग कनेक्ट गर्न खोजेको मैले। A person develops a fear of snakes after seeing a snake in childhood more easily than fear of flowers. So predispose to learn, quickly to learn certain फियर्सको कुरा गरेको यहाँ। अब अर्को आउँछ हाम्रो कग्निटिभ साइन्स। खासमा कग्निटिभ त्यस्तो धेरै सोधेको छैन, सो यसलाई नलेख्दा पनि हुन्छ। हामीलाई बिहेभियरल र इमोसनल फ्याक्टरको कुरा गरेको छ। अब इमोसनल फ्याक्टरमा physiology and purpose of fear. Fear triggers protective physiological response, जस्तै excessive fear of elevator, claustrophobia भनिन्छ, causes rapid heartbeat and panic attack, claustrophobia, panic attack, यी दुईवटा इलनेसलाई हामीले कनेक्ट गरेको है एबनर्मालिटीलाई। अब इमोसनल फेनोमेना छ, strong or poorly regulated emotion lead to abnormal behavior, anger outburst in borderline personality disorder example. Components of इमोसनको बारेमा थोरै यो सिलेबसमा राखेकै कुराहरू मैले राखेको छु। Subjective experience, physiological arousal and behavioral expression. Example depression, feeling sad, subjective, low energy, physiological. अर्को इमोसन्स एन्ड साइकोप्याथोलोजी, इमोसन्सले बेसिकली कसरी चाहिँ हाम्रो एबनर्मालिटीसँग लान्छ भन्ने कुराहरूको चाहिँ यसको यो एन्सर। यसमा अझै हामीले यो एकदम थोरै एन्सर हुने भएको कारणले र यो 15 मार्क्सको हुने कारणले हामीले के गर्न सक्छौँ यसमा भने होइन, यसलाई चाहिँ बिहेभियरल पर्सपेक्टिभको बारेमा पहिला लेखिदियो होइन, क्लासिकल कन्डिसनिङ र ओपरेन्ट कन्डिसनिङको बारेमा लेखिदियो, लामो पनि हुन्छ अलिअलि। अनि इक्जाम्पल चाहिँ क्लासिकल कन्डिसनिङको छुट्टै, ओपरेन्ट कन्डिसनिङको छुट्टै, त्योहरू गरेपछि अझ अलि लामो एन्सर हुन्छ। अनि इमोसनल फ्याक्टरहरू त पछि जोड्न सकिहालिन्छ हामीले। सो यो सँगै नेक्स्ट क्वेसनमा जान्छौँ अब हामी।